Hello, what's up guys?
London सन्दन कहीँ जान्छ नि, लन्डन सन्दन कहीँ गइरहेको बेलामा
So आजको हाम्रो यात्रा चाहिँ एडिनबर्गको हुँदैछ होइन। अहिले हामी रेलवे प्लेटफर्ममा छौँ।
लन्डन जाने हो, तर आजै होइन, अलिकति अलिकति यो
आजै होइन।
दामी छ यो।
सेकेन्ड ट्राई सेमेस्टर सकिन देऊ न।
अगाडि र पछाडि आउनेवाला क्या हुन्छ नि
जाने अब यस्तै हो, पैसा सैसा त यस्तै केटा हो।
एन्ड्रोइडको हो, एन्ड्रोइडको
टिकट चाहिँ यहाँ राख्नुपर्छ यार जोगाएर।
टिकट। रेल कार्डको चक्करमा 2 पाउन्ड जति महँगो पऱ्यो होइन।
2 पाउन्ड 1 पाउन्ड मलाई महँगो पऱ्यो, सँगै ल्याएको भएपछि झन् सस्तो पर्थ्यो सबैलाई।
ग्रुपमा सस्तो हुन्थ्यो।
अनि खै भन त अनि त्यस्तो आइडिया पनि त, त्यस्तो आइडिया पनि त
के हो खाल्टो हजार मान्छे पुरुला जस्तो।
कस्तो छ त्यहाँ?
त्यस्तो आइडिया पनि त भएन नि।
बसौँ कहीँतिर
म होइन, उता जाँदाखेरि त्यो साइड जानुपर्छ ट्याक्कै।
बसौँ म चेयरतिर।
9:40 कति कतिमा छ?
सो हामी चाहिँ चारजना जाँदैछौँ है। अब बाँकी भने चाहिँ जर्नी स्टार्ट भएपछि कन्टिन्यू हुनेछ हौ।
भ्लगर हौ तिमी, भ्लगर हौ तिमी।
This is the first location of the train.
फेरि हाम्रो यताको भन्दा फेरि पहाडको जस्तै छन् क्या, अब हुन पनि पहाडमा
गयो फेरि खाल्टो आयो। सो गाइज, अहिले चाहिँ हामी ट्रेनमा छौँ होइन।
केटाहरूले पहाड खोज्दैछ, खोदा लिएर।
खोदा पहाड निक्ला चुहा।
खोजा पहाड निक्ला चुवा हो। यहाँतिर त पुरा कन्स्ट्रक्सन भइरहेको छ यार।
नयाँ उसले काउन्सिलको घर बनाउँदैछ।
अँ, उठाइदिउँ केटाहरू।
कति 20,000 पाउन्ड ल्याऊ तिमी, मजाले के छ र, 1 लाखको घर किन्न मिलिहाल्यो।
उठाइदिउँ उठाइदिउँ।
घर किन्न त मिल्दैन हो स्कटल्यान्डमा। घर किन्न मिल्छ? मिल्दैन, मिल्दैन होला साथी।
मिल्छ त, किन नमिल्ने? कसले
घर रेन्ट गर्ने होला।
रेन्ट गर्ने हो, किन्न मिल्दैन तिम्रो।
घरै किन्न मिल्दैन है।
प्रोपर्टी किन्छन् क्या त्यो?
अँ, स्कटल्यान्डमा किन्नै मिल्दैन क्या।
अब त्यसलाई कसरी भन्छौ थाहा छैन हेर, अब त्यसलाई किने भन्छ
रेन्टेड हो क्या, रेन्टेड।
तिम्रो आफ्नो नाममा भनेर स्कटल्यान्डमा केही पनि किन्नै मिल्दैन अरे कि, सबै काउन्सिलकैमा हुन्छ। तिमीले त्यहीँ गर्दै जाने हो अरे के।
जे भए पनि अब जे भए पनि
तिम्रो तिमीले आफू छ भने जस्तो भयो,
खै त यार भ्यू।
त्यो आफ्नै त हो त।
तर नेपालमा जस्तो यो मेरै हो भनेर जुन हुन्छ नि, त्यो चाहिँ हुँदैन।
नेपालमा पनि जति बेला गभर्मेन्टले त्यहीँ लेखे आउँछ नि, नेपाल सरकारलाई चाहियो त्यो बेला।
नेपालमा त कमसेकम यो मेरै हो भन्ने तिम्रो हक त हुन्छ नि त।
हक हुन्छ नि त।
यहाँ पनि तिम्रै हो, हक हो। कसरी हक भने तिमी किन्यौ 1 लाखमा, भोलि प्रोपर्टीको रेट सेट बढ्यो त्यो हो। अब उसरी त गभर्मेन्टको रेगुलेसन त जहाँ पनि भइहाल्छ, त्यो त आफ्नो गभर्मेन्टको रुल अनुसार कुरा हो। प्रोपर्टी त मिल्यो नि
जस्तो इङ्ल्यान्डतिर फेरि तिम्रो हुन्छ नि, यो जग्गा यसको भनेर त्यो हिसाबले हुन्छ अरे।
डोको बुन्ने नि कालो चोयाले।
यहाँ चाहिँ छैन अरे क्या अहिलेसम्म।
त्यो घर तिम्रै भएपछि कसरी लिन्छौ भन्ने कुरा हो, कसरी लिन्छौ?
त भ्यू यसो बनाइदियो भनेको छैन यार भ्यू पनि।
यो हेरेर त मलाई बर्मिङगमको त्यो पिकी ब्लाइन्डरको याद आयो।
दामी रहेछ यार। यार दामी रहेछ बिल्डिङ।
तिम्रो डबल क्यामेरा हुँदै रहेछ, कसरी?
डुवल क्यामेरा मोड हुन्छ त त्यही।
We are now
मोड हुन्छ त।
कहाँनिर हुन्छ? मलाई त थाहा पनि छैन त, खै छेक त।
approaching Blair Hill. Please mind the gap when alighting from this train.
मलाई सिकाऊ पहिला, अनि मलाई गर्न पनि हुन्छ त।
छैन क्या अबे,
भिडियोमा जाउँ न पहिला।
छैन यार।
छैन होला यार, फोन त नयाँ हो यार।
यो हेर त यहाँ मेरो, मैले त भेटिनँ। मेरो त डाइरेक्ट छ क्या भयो त। चोयाले
We are now approaching Caldercruix.
Height.
Please mind the gap when alighting from this train.
कहाँ के भने यार,
Golden Crooks, Golden Crooks.
Calder क्रुक्स,
के ग्रुप रे?
बुझ्न तिनचोटि सुन्नु पर्छ।
काल्डर क्रुक्स।
We are now approaching Calden Crooks. Please mind the gap when alighting from this train.
When alighting from
बुझ्न त गाह्रै पर्छ यार कसम भने। हामीलाई त्यो
एकचोटि हो त, त्यहाँ सेन्ट्रलमा आएको थियौँ होइन, एउटा आएर रक्सी आएर "Don't forget to smile" भनेछ।
यहाँ फेरि यस्तो नि त, तिमी
केटाहरू दुइटै टुवा परेर बसेछन् है। यिनीहरू म "ओके ब्रो" भनेर हाँसिरहेको छु। केटाहरू के भनेको यसले?
थाहा त परेन नक्क बक्क राम्रो टङ।
This is Caldercruix.
अब
होइन क्या, यिनीहरूले एउटा न एउटा शब्द छुटाउँछन् क्या।
यसो हो क्या, त्यसो होइन, यहाँ तिमी एउटै टङको भयो तिमी सुन्थ्यौ र गर्थ्यौ।
The next stop is Blackridge.
अब यहाँ वर्ल्ड वाइड टङ छ, इटालियनले इटालियन टङमा बोल्छ, तिम्रो अब अफ्रिकनको अफ्रिकन टङमा बोल्छ, स्कटिसको त तिम्रो भइहाल्यो।
अँ,
यस्तो हो कि स्कटिसले तिमीले यसो अन्दाज लाऊ, आधी छोडेछ भने यसको मिनिङ यो पर्न जान्छ भनेर हिसाब गरेर त्यही भने हुन्छ अरे क्या तिनीहरूले।
हाँसिदेऊ तर सबभन्दा राम्रो नथाहा भयो भने हाँस्नु नै आज
Smile गरेर चाहिँ छोड्नु हुँदैन क्या, के भन नि।
त्यही हो, हामी त गरी नै त्यही हो, उपाय केही छैन, उपाय देख्दिनँ केही।
म बुझिनँ नि, म त हाँसिदिइहाल्छु।
बरुमा।
हाम्रो त्यहाँ त्यही गर्छ त, त्यो साउको छोरोले, त्यो हाम्रो हेडसेप नेपालीलाई खासै पढ्न नजानेको नि त, नामहरू आउँछ, "पण्डितजी, tell this name, tell this name" भन्दै आउँछ।
बुझेन नि त, हाँसिने।
कत्रो छ त्यसको छोरो?
ओके भन्ने।
अहिले 20-21 वर्षको त्यस्तै होला। अस्ति महाकसम बुढोले यस्तो हँसाएर त्यो क्लिनिङ गरिदिन्थ्यो होइन, साइनर लिएर आएको थियो।
छैन।
के त्यो टल्काउनेवाला, त्यो यो सफा गरेर भ्यासी बुढोले साइन मात्र भन्दो रहेछ।
ए लिक्विडवाला।
मैले अर्को दाइलाई, दाइ त्यो साइनर दिनु त भनेर भनेको, कहाँ भाइ यो साइनर हुन्छ, साइन मात्र भन। यत्रो स्कुलमा आएर यस्तो
साइन मात्र भन। साइनर।
स्कटिस भए होला नि।
नेपाली छ साइनरै भन्छ।
नेपालको जस्तै तारको याद आयो हेर त बिजुलीको खम्बा
ए बिजुलीको तार छैन यार, खासै गतिलो कोही कोही ठाउँ चाहिँ दामी छ है।
पहिलोचोटि देखेँ मैले लाइभमा त्यो के विन्ड मिल के विन्ड इलेक्ट्रिक के को भन्छ यसलाई?
के चाहिँ विन्डमिल
विन्ड व्हिल विन्ड पावर निकाल्ने
कहाँ छ बे विन्ड? ए उहाँ रहेछ।
यहाँनिर विन्ड पावर यहाँ रहेछ नि त,
उँचो ठाउँमा हो नि त, हाइटीमा पर्छ होला।
हावा चलेर।
अहिले देखिरहेको छैन र हाइटीमै होला।
हेलिकप्टर।
हेलिकप्टर रघुवीर।
ल ल ल ल ल ल ल ल ल। हामी कहाँ आइपुग्यौँ? आइपिन चाहिँ
अहिले भन्छ अनि फेरि सुनेर भनौँला।
बुझ्दै बुझ्दैन यहाँ भनेको, फेरि गाह्रो त्यो पो छ त।
हामी भन्दैनौँ, तिमीले सुनेर के भने रहेछ भन है त ल।
के बुझेन भने त्यहाँ डिजिटल
त्यहाँ लेभलमा काटेको छ त्यो।
सुत्नु नि पाएन।
तर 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 यता ट्रम्पको मामा घर हो नि त यो।
भेडा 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 भेडा।
ल्याम्प, यहाँको ल्याम्प
ट्रम्पको यहाँ ऊ छ नि, ऊ छ अरे के भन्छ त्यो गल्फ कोर्स सबभन्दा ठुलो उतापट्टि। हामी बेचदेखि उतापट्टितिर यतापट्टि यतापट्टि राम्रो रहेछ त्यो
धेरै ठुलो हो क्या यार यो कन्ट्री त।
त्यो स्क्रिन फाइल्स के हो केटा हो?
त्यसमा चाहिँ त्यो बाहिरको
त्यो त मैले अलिअलि सुनेको छु होइन।
ट्राफिकिङ।
शब्द होइन, गड ट्राफिकिङहरू पछि जस्तो त्यो अब मान्छे फकाएर खाने अरे त्यो।
त्यो आइल्यान्ड त्यसको एउटा स्पिन भन्ने टिचर थियो कि त्यहाँको युएसको, त्यो चाहिँ पछि पछि बिस्तारै बिजनेसम्यान तिनीहरूसित नजिक भएर त्यसले आइल्यान्ड किने अरे। अनि त्यहाँ आइल्यान्डमा अब सब अनि त्यो
त्यो त अलिअलि थाहा पाएको छु। कतिको यो रियल होला त्यो पुरै?
रियलै हो त
रियल हो, हुन्छ यार, त्यो डार्क वेबमै हुन्छ यार, त्यो टचर
दामी
होइन, त्यो त्यस्तो त
रेड रुम भन्छ।
खतरा छ त यार।
एकचोटि इन्स्टाग्राम 2 दिनको लागि यो ब्ल्याकआउट हुँदाखेरि थाहा पाएको थियो कि नै, सब ब्ल्याकआउटको भिडियोहरू यता आएर बसेको थियो इन्स्टामा।
इन्स्टाग्राममा बसेर
So we are going going. ल यही हो गाइज है, भ्यू चाहिँ फेरि छेकिहाल्यो क्या, कस्तो दामी भ्यू आइरह होइन।
भेडा फार्मिङ रहेछ।
ल्याम्प फार्म भन न, भेडा नभन, ल्याम्प हो।
नेपालीहरूलाई रिस हुन्छ है,
सकियो
नेपालमा छैनौ नि त तिमी भेडा भन्नलाई, एमालेको तल्ला होइन नि त।
सकियो दृश्य सकियो।
गल्ला नै हेर्ने गल्ला नै हेर्ने।
ओइ खसीको मासु आउँछ नि होइन?
आउँछ अरे।
लास्ट टाइम मलाई खसीकै मासु खान मन थियो यार, लास्ट टाइम ओभर खान मन थियो यार खसीको मासु र भात
एक लट मैले लिएर आएको थिएँ, सकिहाल्यो के गर्नु।
के भोटाउनु ल्याएको
मागेको छ, यस्तो खान मन छ नि।
नेपालबाट पठाइदिएछ त अनि।
सुकुटी ल्याएको थियो
के खसीको मासु सक्यो?
अहिले हो जमाना नि।
थ्याट, तिमीले भनेन नि यार, भन्नु पर्दैन ल्याएको छु भनेर यार।
होइन क्या, मैले सोचेको थिएँ उसले ल्याएको भए त्यो कस्तो भएको भन्दाखेरि उसले पकाएर त्यो हुन्छ नि,
किन अरू दिन पनि ल्याउने बेला यसो भन है।
We are now approaching
पकाएर हुन्छ नि,
काट्छु त अनि कहाँबाट
Blackridge.
उतैदेखि पठाएको त्यो वाला।
Please mind the gap when alighting from this train.
नेपालबाट कसरी लिएर आउने भन न। अनि भुटेर त हाल्ने हो नि, दसैँतिर भुट्या जसरी बिग्रिहाल्छ नि।
बिग्रिन्छ।
होइन, एकदम तेलमै भुटेर तेलमै बनाएर पक्कु
पक्कु बनाएर हाल्यो भने त मस्तले खाँदा हुन्छ त्यो, एक हप्ता दुई हप्ता राखेर खाँदा पनि हुन्छ।
राम्रो तेलमा एकदम हार्ड फ्राई गर्नुपर्छ क्या, हार्ड।
हार्ड फ्राइड गऱ्यो भने त मस्तले। यता छ केटा भ्यू त, यता चाहिँ छ। हो त्यसलाई चाहिँ मस्ती रहेछ यार, नगर्नु होला।
फुटबल ग्राउन्ड रहेछ यार।
उल्टो गऱ्यो
हातले छेक्यो नि।
सातचोटि भयो, सातचोटि भयो।
This is Blackridge.
तिमीले
This
भन त के भन यो ठाउँको नाम?
उल्टो समात्दो रहेछ कि
train is for Edinburgh Waverley.
ब्ल्याक
यता हेर न, उसले यसरी क्यामेरा यतातिरबाट समात्दो रहेछ क्या।
The next stop is Blackridge.
क्यामेरा उता बनाउने हो नि त।
यस्तो।
अनि यताबाट समाउ, तल समाउ कि हो।
हो त्यस्तो चाहिँ गर्ने हो नि त। यस्तो किन यसो गर्नु, यसो गर न यसरी।
तिमीले जुन साइड समात्छौ त्यसको उल्टा अगाडितिर पार कि त नि हो।
यसरी क्या, यो दुईटा औँलाले यसरी सपोर्ट गर न, यसरी सपोर्ट गर अनि यसरी पकड त, यसरी।
हो, यस्तो न मोबाइल झर्छ न केही हुन्छ।
कान्छी औँलाले यसरी सपोर्ट गर क्या।
यसरी क्या, यसरी यहाँ मोबाइल राखेर यसो गरेर ग्र्याब गर्ने भएन?
भइसक्यो।
हो, त्यसरी गर्ने। ल तिम्रो कस्तो लिरिक लिरिक पारेर यसलाई टच्याउ न, यहाँ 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 यहाँ
चेरप्प पार न, यसले सपोर्ट दिएपछि केही चाहिँदैन कि।
हो, फेरि बुढी औँला यसरी लगाएर यसरी यसरी के यहाँ हेर यो यहाँसम्म छोएको छ, यो दुइटाले पक्रेको छ, पछाडि दुइटा औँला छ।
यता जसरी बनायो हुन्छ क्या, केही हुँदैन।
भएन? यसरी नै गर्ने नि, यसरी हो नि त।
हेलो, सो फाइनल्ली हामी एडिनबर्ग आइपुगिसक्यौँ है। भर्खरै ट्रेनबाट झऱ्यौँ। यही हो हामीलाई ल्याउने ट्रेन चाहिँ है। अब प्लेटफर्मबाट बाहिर निस्किने कार्यक्रम हुँदैछ होइन?
तिम्रो कार्यक्रम भइरहेको छ।
युट्युबमा जानु पर्यो नि है।
Cheers Paul. Cheers Paul.
Tickets. Platform पनि सिद्धो गाइस। चेस पाउल्स। पावल त हाम्रो त्यो उसमा भन्छ यार, त्यो काम गर्ने ठाउँमा। हो मायो रा। ल अब हामी चेकआउट गरेर एकछिनपछि फेरि भिडियो कन्टिन्यू गर्नेछौँ। So watch tune. Hello, welcome back again. So हाम्रो भिडियो कन्टिन्यू भइसकेको छ होइन? ल है गाइस, हाम्रो प्लेटफर्म ट्रेन आउनेवाला।
तिमीले त्यो भन्नुपर्ने, अनि तिमीलाई कसैको केही चाहिँदैन क्या, सुई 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 सुई।
क्या हुआ, क्या हो गया, क्या हो गया, क्यों थक रहे हो? होइन, क्यों थक रहे हो भन्ने हो क्या?
प्लेटफर्म लेखेर रहेछ, म त बाथरुम देखिरहेको थिएँ। अलिकति आँखाको पावर थोरै कम छ।
मैले लिएर साग खाऊ खाऊ बरु। कहाँ हो? ल ल ल ल ल, एकछिन अलि भिडभाड छ है।
भिडभाड छ है, त्यही भएर म मोबाइल राख्छु भन्छु।
वे आउट, बाहिर निस्किँदैछौँ होइन। पहिला बाहिर निस्क्यौँ अनि मात्र। ल, सबभन्दा पहिलो नजर भनेको क्याफे पोर्सको बार। ओ my God, I think. ल फाइनली हामी प्लेटफर्मबाट बाहिर पनि निस्क्यौँ होइन। पोर्सेको बियर प्यालेस। ओए पानी परिरह यार, कसम भने काम भएन नि।
उताबाट उता जानुपर्ने।
थाहा छैन।
प्यालेस हेरेर पहिला।
भेट नै छाड्यो हजुर।
ओ यार केटा हो, लास्टै जाडो, ठन्डी भयो।
ठन्डी ठन्डी हवाएं, ए मौसम सुहाना है भन्दै जाउँ।
खै तिम्रो मौसममा हामीलाई पनि देखाउ त।
ल मौसम सुहाना ल। आज दिल है।
यहाँको पार्लियामेन्ट चाहिँ कहाँ हो यार? यहाँ पार्लियामेन्ट पनि त यहीँ हो नि त।
पार्लियामेन्ट?
पार्लियामेन्ट यही क्यापिटल हो नि त। अनि त्यो लियोनार्डो के हो यार त्यो?
सो ल दामी छ यार, तर धेरै पछि घुम्यो नि त।
दिँदो रहेछ कि दिँदो रहेछ?
कोहीसँग स्टिक छैन भने स्टिक लिएर आउनु बिर्स्यो।
मैले त्यही त भने तिमीलाई।
अनि कहाँ यता यता लिएर आइरहेको थियो यार। यस्तो हुन्छ है गाइज, अब यी इन्फर्मेसन मिलेन भने एकतिर गाह्रो छ।
हल्का अब न्यु म्युको चस्मा लगाऊँ।
हो ब्रान्ड रे,
न्यु म्युको चस्मा हो है गाइज यो चाहिँ।
ब्रान्ड आयो है ब्रान्ड।
न्यु म्युको भने न्यु म्यु।
हाम्रो फेरि दोस्तले ब्रान्डलाई त यहाँ यी पकेटमा हालेर हिँड्छ नि।
न्यु म्युको ग्लास है गाइज।
चस्मा देखाउ उसको।
यहाँ हेर न कस्तो दामी छ, साथीले गिफ्ट हानेको मलाई।
कहिले?
अमितले आउने बेला।
यो ग्लास पनि थिएन त यार। यो राम्रो छ, यो ग्लास पनि देखेन, यो राम्रो छ तिम्रो।
हछु, हात फ्रिज हुन्छ।
मैले अस्ति यो मात्रै देखेको थिएँ।
होइन, दुईवटा छ, दुईवटा थियो।
देखेँ, देखेँ।
भिडियो बनाउन चाहिँ गाह्रै होला जस्तो छ होइन, किनकि फ्रिजिङ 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 भइरहेको नि त।
राम्रो रहेछ त।
दामी छ नि कलर।
एउटा हो, यस्तो लगाएर खिच्नुपर्छ।
ए कडा।
म्याउको चस्मा है, कहाँ छ?
म्याउ म्याउ भनिदेऊ न बरु।
ल, राम्रो छ यार, मलाई पनि फिट आयो।
क्यासल भने अहिले त्यो हेरी पोटर क्यासल भने त्यहीँ जाने?
अँ, त्यहीँ जाने त, त्यहीँ जाने हामी।
अँ, एडिनबरा आएर क्यासल त हो नि मेन घुम्ने।
हेरी पोटरको झाडु पाउँछ कि त उडिहाल्ने हो।
बेलुका उडाउँछु म तिमीलाई।
तिमीलाई त झाडु चाहिँदैन त, हान्यो भने उडिहाल्छ।
तोप खानेलाई त उडाउन सजिलो हुन्छ, किनकि एउटा हान्ने उड्यो हो, तर दारू खानेलाई समस्या हुन्छ। दारू खाने मान्छे उड्दैन।
लड्छ, उड्नु।
उड्दैन।
Hardly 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 view block भयो क्या गाडीले। छाता निकाल न यार, गाइज यार, के भइरह?
दामी आएको, सानो क्लिप दामी खाएको।
छाता निकाल न यार।
छाता हुनेसित नाता थिएन भनेको त।
नाता हुनेसँग छाता थिएन।
छाता थिएन। जीवनको बाटो यो उकालो ओह्रालो।
कहिले भिरालो।
कहिले भिरालो, त्यो लाइनै बिर्सेँ क्या म त्यो पहिलाको।
कुन बाइक हो बे यो?
ट्रम्प जस्तै, ट्रम्प के हुन्छ नेपालमा, ट्रम्प के भनिन्छ त यस्तै।
हँ?
मेरो साथी भगत।
भ्लगरको।
साथी।
ल बाइक अब लिएर जाउँ।
यही थियो हाम्रो एडिनबर्गको छोटो मिठो भिडियो।
होन्डाईको बाइक पनि रहेछ यार। पानी परेर गिदिहान्यो क्या अरूभन्दा नि। छातै निकाल्न पर्ने भइहाल्यो।
छाता छ?
यस्तो magic bag you know.
निकाल।
You can find everything. तर सानो।
अरे डोरेमोन।
तर सानो छ क्या छाता, लास्ट सानो छ क्या। डोको बुन्ने नि धलो चोयाले। हो, कन्टिन्यू टु the video. हाम्रो अब पानी परेर ल्याङ भएको छ होइन।
यो उकालो चाहिँ उता भक्तपुरको त्यो उ छ नि।
हेलो गाइज, म पनि आएँ भ्लगमा।
मौसम आज मौसम सुहाना
बारिस वर्षा पानी।
बारिस।
हाम्रो एकजना मित्र पछाडि छोडिसकेको छ।
चिसो यार, कसम चिसो लाग्ला जस्तो है अब।
ज्वरो आउँछ होला यार यो पानीले त।
ज्वरो त नहोला, हातै गल्ने क्या अरूभन्दा नि।
ओ त्यसरी त्यसरी नबगाएर झर्छ।
झर्दैन हौ, झर्दैन, एक्सपिरियन्स हो नि त। के बनाउनु लागेको रहेछ फेरि?
सुटा खाएको सब निक्लिहाल्यो नि यार।
हँ?
सुटा खाएको सब निक्ल्यो नि।
के?
धुवा निक्ल्यो भने।
धुवा धुवा भइसक्यो यो छाती।
ए खोटाङ झरेसी।
उइस्की एक्सपिरियन्स रे, जाने त उइस्की एक्सपिरियन्स गर।
गले नि यार, म त फ्या फ्या भयो यार।
ए के पनि त भएको छैन हौ। जाउँ न। ए त्यो हो, माथि माथि हो, कता हुनु नि, स्योर माथि हो नि। सो त्यही हो है, अब एडिनबर्गको मेन क्यासल घुम्ने ठाउँ है। एउटाले फेरि पाइपेरियम बजिरहेको त्यहाँ पनि।
फेरि टेलमा बस्थ्यो यार। फेरि टेल भन्ने नाम हेरेको छौ कि छैन केटाहरूले होइन, ठ्याक्कै यही म्युजिक बज्छ।
यो त धेरै सुनेको छु मैले त।
नेसनल हो।
जस्तै मादल हुन्छ।
स्कटिस। पाइपेरियम।
स्कटिसको यसलाई के भन्छ?
पाइपेरियम भन्ने।
पाइथेरियम हो?
पाइपेरियम।
पाइथेरियम।
सो हामी फाइनल्ली रिच भएका छौँ एडिनबर्गको क्यासल। त्यो के क्यासल नि भन्छ अरे यसलाई? हेरी पोटर होइन?
क्यासल होला।
हेरी पोटर क्यासल भने नि त अनि अघि चाहिँ।
ए हो कि हो कि मा छु है म पनि।
जादु की झडी।
खोइ त केटाहरू आउँदैन नि त अनि। केटाहरू त आउँदैन।
के टिकट सिकट काट्नु पर्ने हो कि के हो?
मलाई टिकट काट्नुपर्छ जस्तो लागिरहेछ।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेको। उहाँ आऊ टिकट घर सायद त्यही होला।
यहाँ पनि छ, उता पनि छ।
यो होइन होला। कुन चाहिँ हो यो, हो कि त्यो हो?
खोइ मेरो फोटो खिचिदिन्छौ यसबाट, यहाँ अगाडिको दामी खिच्देऊ ल।
ल।
ल त छ त।
एकछिन ब्रेक है, brake. Hello guys, welcome back again to my vlog है। हामी चाहिँ अब फिलहाल एडिनबर्गको क्यासल इन्ट्री गरिसकेका छौँ, टिकट पनि लिइसकेका छौँ। अब हामी अब इन्ट्री गर्नेवाला छौँ केही समयमा। केटाहरूको यहाँ फोटो सेसन चल्दैछ है। सो अहिलेलाई फिलहाल चाहिँ बाहिरबाट यस्तो छ एडिनबर्गको क्यासल अथवा हेरी पोटर क्यासल के भन्छ यसलाई होइन। म अहिले केही लेख्दिनँ है गाइज, केही लेख्दिनँ। सो यही हो, यी अब भ्यू हेर्नु यतातिर एडिनबर्ग साइडको। एकलट म यतातिर पनि जान्छु यसो सरल आएर भ्यू हेर्दै। ढोको बुन्ने निघालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले। So this is the Edinburgh है गाइज, सहर, एडिनबर्ग सहर। तर डाँडा काँडामा छ जस्तो छ यार, डाँडै डाँडा छ त यार यहाँ त, म त केही देख्दिनँ त। डाँडा डाँडा हो भने ल। माथि भ्यू पोइन्ट जस्तै ठाउँमा रहेछ यो चाहिँ है। हो, आज अलि मौसमले साथ देखाएन किनकि हल्का पानी परेको थियो। अहिले चाहिँ थोरै कम भए जस्तो फिल भइरहेछ होइन। हाम्रो वहाँ पोज दिइरहेछ।
कहाँको तोप खायो तिमीले? मलेको को? तिमी कुदा कुदैछौ, कहाँको तोप खायो तिमीले?
ज्यानै खायो। भित्र गर्न दिन्छ कि दिँदैन भिडियो? भिडियो गर्न दिन्छ कि दिँदैन?
भिडियो गर्न पाउँदैन।
No suitcase or large baggage allowed, we receive. अब गाइज बाँकी भिडियो चाहिँ गर्न देला जस्तो मलाई लाग्दैन, त्यहीमाथि नै यसो हेरौँ। अब Sayonara, we will continue later. So finally we enter the castle. चिसो चिसो हावा बग्यो, मुटु नै भिज्ने। अडियो गाइड भने चाहिँ के हो यो? फिड चिल्ड्रेन साइट म्याप। ए गर्न दिने रहेछ त। ओहो हो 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 हो, केटाहरू पड्काउँ पड्काउँ पड्काउँ।
कहाँबाट पड्काउने यार? पहिला कता जाउँ यार? सुरुमा यहाँबाट तोप हेरौँ न।
पड्काउँ पड्काउँ। ल है गाइस, 19 फाउन्टेनको तोप भेटियो इन the Castle होइन। खै हाम्रो भ्युवर्सलाई केटाहरूले चाहिँ अब माथि जाने डिसिजन गरेका छन् है। ढोको बुन्ने निधालो कसम यार, पानीले ल्याङ गरिदियो, लास्टै चिसो बढ्यो क्या पानी परेर यहाँनिर हुन्छ नि त होइन अलिक तरिका। आहा रुगा लाग्ने भयो, हल्का बाल चाहिँ सेट गरिहाल्यो कपाल। Fight to for the castle. Nothing. Nothing. Nothing होइन।
Fight inside the castle, the Argyle Tower.
Argyle Tower कहाँ छ?
ऊ त्यहाँ लेखेको क्या ऊ। यहाँ रहेछ नि त ठुलोवाला।
विनोद।
What happened? ल, यताबाट भ्यू एक लट हेरौँ होइन। एकछिन है गाइज, आउँदैछ हाम्रो भ्यू पोइन्ट पनि। ए होइन रहेछ, खासै केही रहेछ। म के के नै होला भनेर चढिहालेँ, केही पनि रहन्छ यार।
पहाड राम्रो छ यार।
जानु छ पहाडमा हरियालीको बाटो। चिसोले मर्ने म।
छोड्यो बाटो, छोड्यो।
खै छोड।
यहाँबाट?
छैन, यता जाने ठाउँ कहीँ छैन।
छोड्यो नि बाटो।
केही त छैन यहाँ।
उता पहाड कस्तो दामी आउँछ फोटो खिच्नु, यहाँ बसेर कस्तो आउँछ, त्यहाँबाट कस्तो आउँछ।
ल केटाहरूले कहाँ कहाँ चढाए चढाए होइन। अब ल्यान्डस्केप हान नि, ल्यान्डस्केप। सो यही हो होइन हाम्रो। अब दामी दामी।
ज्याकेटसम्म अनि यताउति।
म यहाँ ज्याकेट समाउने अहिले अवस्थामा खासै त थिएन। अब ठिकै छ, तातै हुन्छ समाउँदा नि, जाडो भइरह होइन। केटाहरूको फोटो सेसन चल्दैछ। यतापट्टिबाट चाहिँ हेर्नुपर्ने हो भ्यू खास। मान्छे त टन्नै आउँछ नि यार। यो हाम्रो अब सेकेन्ड लोकेसन, यहाँनिर चाहिँ ठुलो तोप राखेको छ, अहिलेको सानो तोप। सो अब बाँकी चाहिँ थर्ड लोकेसनको कन्टिन्यू गर्नेछौँ। So still watch tune. So अघि देखेको तोपमा हामी आइपुगेको छौँ। सायद यो डल्लो हाल्ने जस्तो छ यसो हेर्दाखेरि। मोन्स मेघ भन्दा रहेछ यसलाई होइन।
यो त खत्रै आउँदो रहेछ त यार। 150 केजीको।
के हो यो?
यो 150 केजीको।
डिफाइन्ड मोन्स मेघ। कत्रो ठुलो हो यसको त यो, बाप्रे। एडिनबरा। सो कस्तो लागिरहेको छ गाइज अब यो सेकेन्ड भ्युज हाम्रो होइन? अघि हामी तीबाट आयो होइन, कताबाट आयो? त्यहाँभित्र त नजाउँ होला, गाली गर्दा जस्तो हेर्दाखेरि। ल है गाइज, यसको भित्र चाहिँ यस्तो छ है अवस्था। वाह, कसरी हो यो प्रोसेसिङ पनि। ओहो, इको पनि आउँदो रहेछ है गाइज। इको ल पोज देऊ पोज देऊ भन्ने हो क्या भिडियो बनाएर कि कसो? ल अब एकछिन हाम्रो यहाँ फोटो सेसन हुँदैछ, तबसम्मको लागि हामी लिन्छौँ छोटो brake. So welcome to my video again guys होइन। अब दुई चारवटा ठाउँहरू यस्ता छन् जहाँनिर अब भिडियो बनाउनु मिल्दैन, सो हामीले धेरै देखाउन मिल्दैन। अब अहिले बाहिर बाहिर मात्र हेरौँ।
तल।
क्यासल यति ठुलो छ कि यहाँ घुम्न थाल्यो भने दिन बित्छ, सो फर्किन पनि पऱ्यो त्यही हिसाबले।
फर्किने ठाउँ कहाँनिर छ?
हामी त यताबाट आएको,
उताबाट आएको,
यताबाट आएको, यताबाट जाउँ।
तल गएर अनि उता माथितिर त जाने ठाउँ छ नि।
ए होइन यार, यताबाट आएको, यताबाट होइन,
यताबाट होइन, यहाँ पनि तोपै तोप मात्र छ। जहाँ हेरे नि यो पुरै क्यासल यत्तिकै भने होइन रहेछ क्या।
उहाँ हो।
हुन्छ नि त, अब कहीँबाट हमला भयो भने पुरा यहाँबाट सैनिकहरूले पुरा फायर फायर गर्दै
फायर फायर
तोप लन्च गर्ने होला नि त होइन।
गेम अफ थ्रोन्सहरूतिर कता कता तोप लन्च हान्ने देख्छ नि, यही त हो।
अँ हो, त्यस्तै त्यस्तै होला।
त्यस्तै त्यस्तै हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है गाइस, तर म रङ हुन सक्छु।
एडिनबर्ग क्यासल। कुन गाडी हो यस्तो यो? भित्र मान्छे यताबाट हो, यताबाट हो, यहाँबाट हो।
उता तल पनि रहेछ, त्यो जाने।
यहाँबाट हो क्या
सो अब हामी एक्जिटतिर लाग्दैछौँ। अब हेरौँ अन्त कुनै ठाउँ छ कि एकतालि सर लाएर हेर्छौँ होइन। बाँकी भनेको अब let's go with the flow.
तिमी साँच्चीकै Vlogger हौ? रुपेश साँच्चीकै भ्लगर हौ?
अब ट्राई गर्दैछु, अब के हुन्छ अब भन्न सकिँदैन।
तिमी यसरी त खान्छौ पुरै बाउ भन्दैन नि यसरी, बाउ तिमी त खान्छौ भन्छ नि यसरी, त्यही हो तिमी खान्छौ, तिमी त स्कटल्यान्ड त नखाऊ।
सिँगे देश खाइदिने, स्कटल्यान्ड खाइ,
यसले त्यत्रो देखाएको, तिमीले खान्छु भनेर बस्छौ।
ग्रेट ब्रिटेनले पुरै दुनियाँ खाएको यार, तिमी स्कटल्यान्ड नखाऊ।
त्यही हो नि,
केही त छोडेन, नेपाल मात्रै छोड्यो यिनीहरूले भने थाहा छ कि
याद गर हाम्रो छिमेकी देखिको
नेपाल मात्र नसकेर
नै नसकेर।
होइन, ऊ गरे उनीहरूलाई चाहिएको कुरा पायो अनि ट्रिटी गरेर छोडायो पछि।
त्यही हो, खोजेकै भयो त। अनि त्यत्रो इन्डिया गर्न सक्ने नेपाल
तर त्यो हाम्रो अझै नै होइन, त्यो गऱ्यो भने भूभाग अझै फिर्ता गर्न मिल्छ क्या, त्यो ल छ क्या त्यो।
ऊ त्यो छेउको तोप हेर्नु केटा, पुरा कुत्ता कुन्नमा अझै सानो छ।
अब एकलट यता जाउँ न त, यताबाट आइयो होइन, एकलट यता जाउँ।
उतातिर जानु त, उतातिर गएको अब तिम्रो ट्रम्प त छ अनि उसको ठाउँ उता ठाउँमा, अनि ट्रम्पले के गरिदिन्छ त? युएन त उसले त ध्वस्त बनाइसक्यो त उसले।
कसैले चासै देखाएन क्या, जो पनि सरकार आयो होइन यो भूभागहरू फिर्ता गर्नेपट्टि कसैले चासै देखाएन क्या।
उता सीतिर जानुपर्छ है, बिचतिर।
सिसाइडमा, सिसाइडको लेकमा। तर यता त गर्मी, यो सिसाइडमा खास गर्मी महिना आउनुपर्ने हो क्या, यो केटाहरूले
ओए उयो समरमा हो क्या आनन्द।
दामी तोप भनेको त्यो हो, यो भन्दा नि त्यो यसका बाफ हो
जाडोमा लिएर आएर। यो चाहिँ के हो यो?
यो त नयाँवाला बाटो हो, यो त मोडर्न भयो।
यो त मोडर्न टाइपको रहेछ त,
मोडर्न हो नि, त्यही त
यो त
मोडर्न लन्चर।
यो त मोडर्न मोडर्नमा कुनै ट्राफिक छैन।
त्यो मोडर्न हो नि, मोडर्न तोप हो नि यार। हेर त ल कत्रो छ यार।
यही होला क्या त्यो एकचोटि फायर गर्ने भनेको होला।
यहाँबाट यहाँसम्म पर्थ्यो होला फाइट, उ त्यो टावरवालासम्म क्या, यहाँबाट हान्ने होला, त्यहाँबाट पनि यता फायर हुने होला।
तर यहाँ हेर नि, त्यहाँ माथि पनि कुवा थियो क्या, यहाँ तलसम्म खनेको यार, अचम्म छ।
फेरि यो यस्तो ठाउँमा बनाएको छ कि मुनिको चाहिँ सबै देखिन मिल्छ क्या, साइडबाट फेरि ठ्याक्कै त्यो गोर्खाको जस्तो क्या।
कहिले पनि क्यासलहरूले गर्ने त जहिले पनि अट्याक त त्यही हो, जहिले पनि माथि हुनुपर्छ।
मुनिबाट आउँछ नि त नि तिम्रो सधैँ अट्याक, मुनिबाट उता जस्तै यो रोड भएको ठाउँबाट आउने हो अनि यहाँबाट फायर हान्ने हो क्या।
अब यहाँबाट सबै देखिन्छ, यहाँबाट कतिजनाले चलायो होला, यसरी नै कतिजनाले हेऱ्यो होला, हेर्दा हेर्दै कतिजनाले खायो होला तोपको गोला।
Cover cover
cover cover
केटाहरू पुरै रियलिस्टिकमा घुसिसके, पास्टमै घुसिसके।
हिजोको कुरा हिजो घुमाएर
यहाँ यसरी तोपै हानेको रहेन रहेछ यो ठाउँमा। किन भन न, नै यतातिर हेर त ल, त्यहाँ भाँचेको ओरेको त्यो दुलो परेको तोपको गोला लागेको
अनि हिजो मैले भन्नु
अरे यार
छैन
भन्नु भन्दाखेरि भन्नु भने म यहीँ एडिनबरा घुम्न आउँछु भने 20 पाउन्ड दिएको।
नेपाल थोडी न हो रे यार यो त, अनि रिएस्टाब्लिस गरिहाल्छ नि यार,
के गर्छ रे
होइन। यही कुरामा
रिइस्ट्याब्लिस गरिहाल्छ नि भने
त्यो छोडिदिनु पर्ने क्या, दुलो
अँ 20 पाउन्ड
पहिलाकै डिजाइनमा
सुलो परेको चाहिँ हेर्नको लागि क्या।
कति हो, 20 भनेपछि दुई दुईवटा 4000 रुपियाँ
बनाउँछ नि, जस्तो हो त्यस्तै डिजाइनमा बनाउनु खोजिहाल्छ
जस्तै यो कहीँनिर
क्यासल घुम्न लगाइसक्यो।
नि,
तोप लागेको रहेछ अरे, तोप कहीँबाट आएर यहाँ लाग्यो अरे होइन, त्यो चाहिँ त्यत्तिकै त्यत्तिकै राख्नु
त्यो त पछि बनाइहाल्छन् नि फेरि त।
बनाउँछ क्या।
भन्ने क्या मैले त्यो हेर्नको लागि भए पनि त्यो राम्रो हुन्छ नि यसो हेर्नको लागि यहाँनिर लागेको
ए होइन, त्यो त
हिजो त्यत्रो भन्नु भन्नु भन्दाखेरि हिजो भने भए हिजै त हुन्थ्यो।
लास्टमा फाइट भएर छुट्टै भएपछि तर त्यो लास्टमा त बनाउँदै जाँदै
लाग्नु न।
अरे भाइ पल्टी मारो,
अब कुनै
let's go. अब जाउँ होइन, हिस्ट्रीको धेरै कुरा भयो, अब आफ्नै देशको हिस्ट्री थाहा छैन, यहाँको हिस्ट्री अब खोतालेर के गर्नु हो र होइन, कि कसो गाइस? अब यताबाट चाहिँ डेड इन्डै हो,
यहाँ सधैँ जाडो हुन्छ दिदी।
डेड इन्ड हो,
होइन, उहाँ पनि छ त।
कहाँ जान्छ?
केही थाहा छैन, अब गएर केही खाने नेपाली यसो रेस्टुरेन्टहरू रहेछ भने
मोमोजको डल्लो हान्ने हो।
ल लाग्दैन अहिले।
त्यही हो, सेम हो, सेम यता नि सेम हो, अर्कै हो।
हजुर, नेपालमा भएको भए ट्रेनिङ लिनै जान्थेँ म, त्यो ठुलो कुरै थिएन।
सेमै हो यार यता नि।
मलाई किन किन म राजा हुँदाखेरिको अलिक फिलिङ आइरहेको छ।
किङ डाइनेस्टी होइन?
केही नै पाउँदैन कि यहाँ चक्कर त पाउँदैन। त्यो अस्ति त मुम्बई भेल कि के भनेर चक्कर जस्तो भएको गुलियो न गुलियो रहेछ।
ओ ल घोडामा सेहेन्सा
रोको रोको, म चढ्छु अनि खिच।
मार्छ अहिले।
म राखिदिएँ दिदी अहिले।
हाई हाई हाई, यो के हो फेरि यस्तो हो नि त फेरि।
को मान्छे हो फेरि यो? बाल हेल्स हाई बी
तर 1971मा चाहिँ के कुदाएको थियो भन्दाखेरि
ए घोडा कुदा थियो होइन?
यो घोडा कुदाएको थियो गाइज।
त्यो मेरो मूर्ति हो भनिदेऊ न, मेरो मूर्ति हो भनिदेऊ न।
ओ यार, यहाँनिर त फोटो टक्क।
अब एक लट माथिबाट भ्यू पनि हेरौँ न त।
खै खै यहाँ कस्तो आउँछ हेर त,
पछाडिबाट खिचिदिने
यी स्ट्याचु त के हेर्नु हो,
यताबाट अगाडि कस्तो आउँछ।
रियल घोडा भए पो ल हो भन्नु। यो स्ट्याचु हेरिँदैन।
घोडा चढेको छैन अहिलेसम्म, घोडा चढेको छैन।
किन नचढ्नु? दुई दिन लट चल्यो काठमाडौँतिर, त्यो भाडावाला हुन्छ नि त्यस्तोवाला क्या।
त्यति त कति पुग्छ?
अलिअलि छ,
कति
पुग्छ।
खाना पुग्छ? पानी
ल अब यहाँ लगभग यसो एनालाइसिस गरेँ होइन, सबै भ्यू उस्तै उस्तै आएको जस्तो फिल भयो मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला भन्ने हो। कानै रातो भइसक्यो मान्छेहरूको यहाँ। आज अलि मौसमले अलि साथ अलि दिएको छैन। यहाँ फोटो अब फोटोग्राफी हान्ने हो त एक लट, के छ विचार? फोटोग्राफी हान्ने हो त एक लट,
ए नानु झ्याउ लागिसक्यो अब त।
विचार ठिक छैन।
अब चाहिँ झ्याउ लागिसक्यो।
एउटा नेपाली रेस्टुरेन्ट रहेछ 2 बजेसम्म।
के के रहेछ त्यहाँ पाउने,
टाइम भयो 2 बज्यो भन्ने त टन्नै टाइम छ यार।
खुकुरी नेपाली रेस्टुरेन्ट।
के के पाइने रहेछ हेर त।
के के छ हेरौँ त।
तल हेर त, प्राइस सहित के के दिन्छ। रोटी सोटी छ
रोटीको आइटम छ भने त रोटीको आइटम खाइदिने यार।
मोमोहरू होला नि त,
रोटीको आइटम केही छ?
पकाउनु पकौडा, चौरा, मिक्स प्लेटर।
झोल मोमो रहेछ, झोल मोमो रहेछ।
यहाँ फोटो सहित हेर न, तल फोटो सहित देखाइरहेको छ
झोल मोमो हानिदेऊ, जाडो भइरह।
हो झोल मोमो हान्नुपर्छ यार।
यहाँ देखेँ।
ओ यो छ त, ए रोटी त हो त।
च्याटो लाएर
के हो यो?
रोटी हो।
कुल्चा रोटी छ त।
ल जाउँ, ल जाउँ।
यस्तो गरौँ न नि, मिक्स माक्स,
अँ मिक्समा खानुपर्छ हो। झ्यापझुप झ्यापझुप मगाउनुपर्छ।
जस्तै दुईवटा मोमो मगाऊँ, एउटा झोल मगाउँला, एउटा यो कुनै मगाउँला,
अँ एउटा झोल मगाउने, अँ त्यसरी नै गर्नुपर्छ।
त्यो भएपछि भइहाल्यो होइन।
त्यो सबैले सबै त खान पायो नि त।
रोटी एउटा मगाउँला, एक एक पिस ड्याङडुङ गर्दै।
ल जाउँ ल, लाप्छौँ। यहाँ त लगभग एउटै एउटै लोकेसन छ होइन,
एउटै एउटा लोकेसन छ क्या, अरू त केही छैन।
किनकि सबै यही घुमिरहेको त हो नि, हामी थोडी न अन्त गएको छौँ र।
यो एउटै ठाउँ त हो।
अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ कहाँ हुन्छ अरे?
जाउँ न यार,
मैले पनि त्यही सोच्दैछु कि यहाँ मिल्दैन, बाहिर निस्किनु
हिँड न, पानी पनि रह्यो अब त, अब आरामले खान मिल्यो नि।
मिल्दैन।
रुबिकलाई फुफू गर्न नि पर्दैन।
अँ
सो अब हामी चाहिँ लाप्सिने प्रयास गर्दैछौँ। अब धेरै बेर यहाँ टिक्नुहुन्न। एकछिन है गाई, चाहिँ यो पन्जा मिलाउँ। चिसो चिसो छ, पन्जा नलाई त गाह्रो हुन्छ हौ फेरि। आओ मोबाइल समाउँदै पन्जा मिलाउन नि गाह्रै छ मलाई। पुरै फगीवाला वेदर छ क्या, कति जाडो होला अब इमेजिन गरौँ होइन। के को माया लाउँथे कालीसँग गोरीले धनी बाउकी छोरीले।
छोरीले खेलको माया
हरे
पर्यो
के के के
नरप्यासी हजुर, नरप्यासी।
अहिले भाइरल
हाल फिलहाल यसलाई नवलपुर भन्ने गरेछन्, तर ऊ जमानामा
नवलपरासी।
सिन्धुली गढीको किल्लामा एक साँझ उभिएर एक टक के अरे भन्दै नि त्यस्तै छ।
त्यो बोका बोकाले
हामी त बोका बोका आएको।
यता पनि रहेछ त
अब नजाउँ यार, अब
अब लाप्सिम होला होइन?
सानो त
सानो तोप भनेर अरूले मलाई यत्रो तोप हेर यार।
सानो सानो ठुलो सब त साइजको तोप पाइन्छ।
त्यो ड्राई पोर्ट रहेछ।
तोपलाई इङ्ग्लिसमा के भन्छ?
तोपलाई क्यानन,
ए म त कस्तो दिमागमै बिर्सिरह। Cannon cannon
cannon ball, cannon ball, high and mighty
cannon board त बेन्टेनको भइहाल्यो नि।
cannon ball. त्यो त बेन्टेनको हो।
अडियो गाइड रिटर्न भने चाहिँ के हो यो?
मेरो पनि यहाँ ब्यागबाट यो सानो खल्ती छ, चाहिँ पहेँलो खल्ती, चेन खोल्नु पर्दैन,
मैले टोपी लिएर आएर हिँड्छ, त्यो अर्को लिएर आएको छ। अब यहाँ भ्लग पनि बनाउनु पऱ्यो नि, के गर्नु, गाह्रो छ होइन गाइस? सो हामी क्यासल एक्जिट गरेर अब हामी एक लट खाजासाजा खान जान्छौँ होला, हल्का भोक भोक लागिरह। अनि त्यहाँबाट हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ अब अननोनै छ अहिलेसम्म। केटाहरू चाहिँ सी साइड जाने भन्दैछन्, अब हेरौँ के हुन्छ, सायद सी साइडतिर गइन्छ होला।
यहाँ
खासै अब यो क्यासल चाहिँ हेर्ने लायक मैले के पनि देखिनँ, सब हिस्ट्री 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 हिस्ट्रीमा यसै त केटाहरू झन् इरिटेट भएछन्, अनि हिस्ट्री नै देखाइदिनु थाल्यो भने त इरिटेसन लेभल 999 पुगिहाल्छ नि होइन कि कसो? सो त्यही भएर अब थोरै थोरै अब हिस्ट्री जानौँ अनि एक्जिट लिउँ भनेर अब एक्जिट हुँदैछौँ। केटाहरू त कहाँ अड्के, ल फोटो सोटो हान्न थाले जस्तो छन्। अरे जिन्दगी गिफ्ट सप। सो यही नै थियो आजको लागि यो क्यासलको भ्रमण चाहिँ हाम्रो, किनकि धेरै एक्सप्लोर गर्न त देखाउन चाहिँ मिलेन, एक्सप्लोर त गरियो देखाउन मिलेन, दुई चारवटा थियो र
ओए यो 2 घन्टा भइहाल्यो भिडियो बनाएको भने।
होइन होइन काटेर छ नि त बिच बिचमा
म त फोनमा बोलिरहेको छु, भिडियो बनाउनु पाएँ तर एक्सप्लेन गरिएन
म त्यही भनेको भिडियो
होइन। अब यहाँ अडियन्सलाई भन्नु पऱ्यो नि त, के अरे दुई चारवटा ठाउँमा
भन्नु पऱ्यो, भन्नु पऱ्यो,
उसको
क्यामेरा एसेस थिएन होइन।
अडियन्स कति छ थाहा छ?
भन्नु पऱ्यो।
4जना हामी अडियन्स, उसको 32,000 सब्सक्राइबर छ।
भरे गएर म हेर्छु कता हाम्रो यता होइन,
चारजना अडियन्स हामी भयो, आठजना पब्जीको ग्रुपको छ।
ल
Thank you for visiting. यतै छ
ल thank you for visiting guys.
Toilet जानु यार।
So like, subscribe and share है सबले।
यताबाट
Sorry, wrong side.
भ्लगरहरू यस्तो मिस्टेक त नहान न।
Oh my God. Let's go. हेर्थ्यौ न यार त्यसरी।
फोटो खिचेर
के हो यार यो त?
रहेछ राजा साँप,
यहाँनिर लेक हुने गर्थ्यो कुनै जमानामा, अहिले सुकिसकेछ।
राजा साँप यहाँ छ, पहेँलो र कालो हौ, उहाँ कुनामा हौ।
है लेक हुन्थ्यो होला क्या सायद, यहाँनिर पानी भरे हुन्थ्यो, अहिले छैन क्या। त्यो 100मा हेरेर भनिदिइहाल्छु नि, मलाई हिस्ट्री थाहा नि त।
यो चाहिँ खिच्नुपर्छ चारजनाको छ, चारजनाको फोटै छैन।
टोइलेट सइलेट छ भनेदेखि यतै है अब, अन्त भेट्दैन।
टोइलेट यहाँ छ, अब फोटो खिचेर जाउँ होला कि के गर्ने,
खाएको छ अहिले त ठिकै छ, पानी नै खाएको छैन आज यार।
मलाई नि आएको त छैन यार।
पानी बरु यसो कहाँ किन्नै पर्ला जस्तो छ पानी चाहिँ अब।
अब कसलाई भन्ने यहाँ फोटो खिचिदिनु भनेर चारजनालाई
सो यति नै थियो अब हाम्रो क्यासलको भ्रमण। So see you in the next location, till then bye bye guys.
अलिक ट्र्याकर खिचिदिने, राम्रो खिचिदिने।
सागर खै त?
I don't know,
ल गाइज बाई बाई।
भर्खर सुरु गरेर भ्यू दामी देखिरहेको क्या, हेर नि त माथि।
ए सही हो, सही हो, सही हो।
बल्ल भाइब्स आयो नि त।
लाइक मैसा छ।
बस केटा हो, त्यत्तिकै बस, यता यता हेर, यता हेर। ए यसबाट त जे खिच्छ त्यही राम्रो आउँछ। रुपेशको चाहिँ फेरि के आएछ त्यो डिलिट गरिदिन्छु यार।
त्यसलाई पनि दिनुपर्ने नि त्यो।
ठिक छैन, दामी छ त।
ठिक छ। ओए, यहाँबाट त कस्तो देखिँदो रहेछ यार, यहाँबाट त कस्तो देखिँदो रहेछ होइन?
छेउमा हुन्छ नि, अस्ति रुपेश र म जाँदाखेरि त्यही कुरा गर्दै थियौँ।
त्यही गीत बज्दै थियो अघि नै। सो अहिले चाहिँ हामी गाडीमा छौँ होइन। हेलो गाइज, वाट्सअप, के चल्दैछ जिन्दगीमा?
के छ?
हाम्रो त यस्तै हो, कन्द बिजोग हिँडिया छ, डुलिया छ, खाइया छैन, काम गरिया छैन, नभए पैसा सत्यानाश गरेका छौँ।
खाइया छ, यहाँबाट दामी आउने रहेछ।
ल अब चाहिँ हामी हाम्रो डेस्टिनेसन लिथ होइन, लिथ भन्ने ठाउँ, लिथमा जाँदैछौँ।
लिथ,
लिथमा चाहिँ अब समुद्रको तालमा होइन, तालमा ताल गरेर गइदिने हो।
नो, समुद्रको तालमा। यो कुनै तरिका मान्छेले ताललाई समुद्र भन्छ।
समुद्रको ताल।
उल्टो सिधै।
अय्यो मार यार रुपेशले आज 9 चोटि भइसक्यो यार क्र्याक गरेको।
गाह्रो छ।
होइन कि ल, नेपालमा ताल यो रारा ताल समुद्र जत्रो छ भन्न समुद्रको तालमा।
अब समुद्र गएर टक्क लाएर बाँकी भ्लग हुन्छ होइन। अहिले चाहिँ अब भ्यू इन्जोय गर्नु त्यहाँसम्मको, धेरै त होइन, थोरै खालको क्लिप राख्नेछु। यही हो, जाममा परेपछि गाह्रो हुँदो रहेछ।
Hop on discover, hop off explore है गाइज।
ड्राइभर, ए ड्राइभर दाइलाई भन्नु मिल्दैन, ड्राइभर निलाई छ सला माया सला, केटीले चलाइरह नि त। ड्राइभर निलाई छ सला माया सला, ल जाउँ होइन रेलैमा। ए कहाँ रेल हुनु, रेल त गाडीमा हो नि होइन।
हुन्छ बुवा।
एडिनबर्गको लिथमा पनि गाडी जाँदो रहेछ, ड्राइभर निलाई छ सलाम माया सलाल, जाउँ हिँड गाडीमा।
सलाला सलाला।
सो अब दुःख सुखको कुरा त नगरौँ होला होइन।
गर न गर, कसैले यसो केही दिइहाल्छ कि।
अब कसैलाई टिप्स चाहिएको छ भने चाहिँ भन्नु होला। हुन त मैले के टिप्स दिने टिप्स केही दिनु छ भनेदेखि कमेन्ट गर्नु होला।
छ भने भन क्या,
अब आफ्नो जिन्दगी यही हो। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा र बाबालाई
गाडीमा नेपाली बसमा हिँडेको याद गर्ने हो।
नेपाली बसमा चढेको लगभग कति 4-5 वर्षभन्दा बढी भइसक्यो।
ठिकै छ नि, सम्झिन्छन् होला नि मलाई पनि।
नेपाली बसमा हिँडेको म याद गराउँछु क्या।
ए होइन, लङ टुरमा हिँड्थेँ तर त्यो नाइटमा के तिम्रो हुन्छ नि सुत्ने तरिकाले।
म त हिँडेकै छैन हौ, थुप्रै भइसक्यो।
होइन होइन, म तिमीहरूलाई नेपाली बसमा हिँडेको एक झझल्को बनाइदिन्छु क्या हाम्रो बेलामा।
ल जाऊँ। के भन्ने हो,
सुन न गाना।
सुने सुने जस्तो लाग्यो नि गाना त सुनेको हुन्न सायद। अल भोल्युम
छेक्यो छेक्यो।
दामी छ नि।
राइट, ठ्याक्क मिल्छ मौसम।
त्यो भिडियोसँग ट्याक्क मिल्छ क्या।
Scottish Parliament.
Let's enjoy. Deurali डाँडा होसुराको हिरोले अनि यहाँको धुइरोले मा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा होसुराको हिरोले।
Full on vibes
उताको डाँडा पनि देखा न, उताको डाँडा।
छैन, सिनै छैन यार यता, यसले छेक्छ क्या, हुस्सुले नै छेक्छ क्या यहाँनिर फेरि।
गाइज, हुस्सेले छेकेर सिन देखाउन अलिक पाइएन।
Sorry for the inconvenience. Just call.
Chess Paul आफै मलाई गीत खासै पुरै आउँदैन क्या।
मलाई पनि आउँदैन।
छेक्यो छेक्यो एउटाली डाँडा बसोदाको हिरोले।
बेहुला।
Next stop, Abbey Hill Crescent.
ए नेक्स्ट स्टप भनेर म लास्ट स्टप सुनिरह।
यस्तै हो, दसौँ दसौँ।
फेरि दसौँ है,
अय्यो कसम भने स्कटिस ल्याङ्ग्वेज त
बुझ्न गाह्रो।
लास्ट गाह्रो छ, लास्ट।
आज ओसियन टर्मिनल जाँदैछौँ हामी।
कहाँ रे?
ओसियन टर्मिनल समुद्र हेर्न जाने भने होइन?
अनि लिफ्ट ए अँ समुद्र त हेर्न परिहाल्यो नि होइन, वे टु the समुद्र।
गाइज, वे टु समुद्र है। हामी चाहिँ
अब गर्मी महिनामा आउनुपर्छ समुद्रतिर त
Next stop, Abbey
होइन त, ठ्याक्क गर्मी लागेपछि अनि आउनुपर्छ क्या। अहिले जाडोमा आउने नै होइन क्या समुद्र, एक लट पौडी हानेर जानुपर्छ।
लट लट चुबुल्की हान्नुपर्छ।
चुल्की पौडी त खेल्न आउँछ नि।
म त आउँदैन अब।
ला मलाई नै आउँछ ठिक ठिकै।
अलिअलि आउँछ यार मलाई त। मलाई ठिक ठिकै आउँछ, त्यत्रो गहिरोमा त खेल्न सक्दिनँ।
ठिक ठिकै भनेको के, तल खुट्टा टेकेर वाला त होइन नि।
होइन राम्रै आउँछ जे होस्।
अनि त्यो राम्रो भन न त, के त्यसलाई कहाँ ठिक ठिकै भनेको?
मलाई चाहिँ फेरि सुल्टो खेल्न आउँदैन, उल्टो चाहिँ खेल्न आउँछ क्या फेरि।
ए झन् खतरा नि,
मलाई सिधै घोप्टे खेल्न आउँछ।
सिधै डुबुल्की खेल्न आउँछ भन न।
कस्तो हो घोप्टे भनेको, डुब्ने?
के होला?
ल गाइज हेलो गरौँ है, हेलो गरौँ।
ल गाइज,
तिमी मिसिङ भयो के?
तिमी के गरिरहेछौ खै?
म स्न्यापमा बनाउँदै थिएँ।
बनाऊ त। स्न्यापच्याट त म चलाउन्न यार।
पुरानो पुरानो गाना लगाउँछु नि म है।
नाइन्टिजको गाना बजाउन, नाइन्टिज, हामी नाइन्टिजको पऱ्यौँ नि त।
नाइन्टिजको गाना छ, नाइन्टिजको बजाउँदैछु।
डिस्टर्ब नगराउन बढी मान्छे बसिरहेको छ नि पछाडि।
होइन, हामी सानै पारेर सुनिरहेको छौँ, केही छैन।
आवाज सानो पारेर त्यो चाहिँ उताको याद आयो त मलाई, त्यो नागा नाचिरहने छ नि त।
यतिको त कसैलाई डिस्टर्ब हुँदैन। नो डिस्टर्ब यत्तिको त।
बाटो छैन त्यसैले जाऊ या नजाऊ मलाई कुनै
स्न्यापच्याट त स्न्यापच्याट त लिने एप मात्रै हो।
ए केटा, तिमीहरूलाई चक्लेट दिएको थिएँ नि यार दाइले।
को दाइ त्यो त्यहाँकोले
होटलबाट।
होटलवालाको चक्लेट हो।
रुपेशलाई त दिएन यार।
किन
ल गाइज,
खै मिन्ट के के भन्दै थियो यार?
यो
मिन्टवाला चक्लेट complimentary
मिन्ट के के भन्दै यस्तै के
mint हो,
from Solti Hotel in Edinburgh.
भन्दै थियो?
मिन्टको
So momo लभरहरू चाहिँ जो जो पनि स्कटल्यान्डमा हुनुहुन्छ एडिनबराको सोल्टी होटलमा भिजिट गर्नु होला।
मिन्टवाला है यो। Yes, of course, do visit है गाइज, एकदमै मिठो छ।
प्रमोसन चाहिँ होइन है फेरि गाइज, पेड गरे छैन है कसैले नि हामीलाई।
नो प्रमोसन, अनेस्ट रिभ्यू दिएको हो।
होइन, मलाई रिभ्यू गर्नु भनेर आउँछ, म रिभ्यू चाहिँ लेखिदिन्छु।
हाम्रो रिभ्यू, अनेस्ट रिभ्यू है यो चाहिँ।
एकदम मिठो छ मोमो चाहिँ, एकदम ट्राई गर्नु त्यहाँको।
मोमो स्पेसल लाग्यो है।
गुगल म्यापमा रिभ्यू गर्नु भनेर आउँछ कि मलाई।
के गर्यो भने चक्लेट दामी छ यार,
मोमो लभर्सको लागि मात्र हो यो चाहिँ स्पेसल, धेरै महँगो पनि छैन। कति लिग्यो?
7 पोइन्ट समथिङ होला, ठिकै हो त्यतिको।
7 पाउन्ड समथिङ, ठिकै हो। उहाँ अब ग्लासगोमा तिम्रो घरमा मगाउँदाखेरि त 14 पाउन्ड पुग्छ यार, ठ्याक्कै डबल पुग्छ।
पुग्छ मजाले
किनकि प्लेटको 10 पाउन्ड छ होइन, 10 11 कति छ, अनि डेलिभरी सेलिभरी गरेर त।
पुग्छ।
स्टार्टर हो मलाई त्यो 7 पाउन्डको 6 पिस कि कतिवालाको।
ए होइन, मेनवाला हो हामीले खाएको आज।
होइन, हामीले खाएको मेन हो त्यो 13 14 कतिको हुन्छ।
उहाँ चाहिँ भने
उहाँ खाएको नि हामीले मेनै हो कि त्यो कति 11 कति पर्छ नि त। होइन, अहिले झन् बढेछ बे।
होइन, यहाँ अलिक सस्तो रहेछ नि त भन्ने कुरो होइन र।
एउटै हो, तर यहाँको मोमो मिठो छ।
कम्प्लिमेन्ट्री चक्लेट, ओहो।
कम्प्लिमेन्ट त चाय है केटा हो, चिया छ है कम्प्लिमेन्टमा चाहिँ।
दामी छ यार।
साँच्ची चिया नि छ है गाइस,
चिया कम्प्लिमेन्टमा हुन्छ।
हामीले दुईचोटि खायौँ,
दुईचोटि खाएँ,
दुईचोटि छ
हामीले दुईचोटि खायौँ है।
दामी भयो चिया पनि एकदम।
दाइलाई घाटा पनि पारेनौँ फेरि।
उपहार स्वरूप दुईटा फुलका थुङ्गा दिएर आएको छ दाइलाई। त्यो चाहिँ
तिनवटा तिनवटा तिनवटा
तिनवटा,
एउटा थपेर दिया हो।
होइन, एउटा त्यहीँ थियो, त्यही
एउटा त्यसमै थियो, दुइटा यता रहेछ।
हो, त्यो चाहिँ भन्न मिलेन है कुन फुल हो फेरि।
फुलको। त्यो चाहिँ एकदम अथेन्टिक नेपाली फुल हो।
होइन दाइले केही गरी बिर्सुन होइन, दाइ तिनवटा फुलको थुङ्गा दिएको हामी नै हो भनौँ ल।
यो चक्लेट चाहिँ गाइज होइन, हेर्दाखेरि कफी जस्तो लाग्छ नि, चक्लेटी टाइप, तर होइन क्या, मिन्ट फ्लेभरमा छ कि कस्तो अचम्मै मिन्टी फ्लेभरमा छ यो।
नेपालीहरू विदेश गएर गएर
चक्लेट फ्लेभर जस्तो लाग्छ तर मिन्टमा खाएर स्वादै पुरै।
पुरै मिन्टमा छ।
त्यो ट्याक्क बिल लिएर आउँदाखेरि ट्याक्क त्यो माथि राखेर लिएर आएको थिएँ होइन, म त पेपर उडाउँछ कि भनेर त्यसले थिचेर रहेछ कि सोचिराखेको थिएँ कि सुरुमा। अनि के हो दाइ यो चक्लेट भनेको, अँ यो पनि लिएर जानु न, खानु मिन्ट फ्लेभर हो भन्यो। मलाई के हो कुन के भन्यो अरे त्यो दाइले, तिमी त भाइ त्यो जस्तो देखिन्छ कि
खै को कमेडियन भने हो,
Stop. Brunswick Road.
एउटा को कमेडियन छ अरे, ठ्याक्कै त्यसकैसँग फेस मिल्न गयो भन्ने कुरो आइरह।
तर गाइज मलाई यो चक्लेट चाहिँ खासै मिठो लागेन, त्यही भएर म यसलाई ऱ्यापअप गर्दैछु।
मैले त चबाइदिएँ।
मलाई
त्यति थोरैलाई नि केमा ऱ्याप पाउँछु
ए यहीँ छ है,
हामीले सकाइसक्यौँ,
यसरी ऱ्यापअप हानिसकेँ मैले।
आज गएर म सब कमेडियनको फेस हेर्छु कुन चाहिँ मिल्दो रहेछ।
हामीले सकाइसक्यौँ।
सकाइस्यौँ। चिया पनि आइस्यो रुपेशको के बिल पनि आइस्यो।
स्टपै स्टप रोकी रोकी जान्छ लोकल गाडीमा हो।
तर रुपेशले चाहिँ चियाको स्वाद नलिकन खाँदो रहेछ,
तिमीले चाहिँ यार त्यो त अति गर्यो यार।
त्यस्तो अरू कुरामा त्यस्तै
बानी क्या बानी त्यो
गाइज होइन, चारजना छौँ हामी, चारजनाले 4 कप चिया मगायौँ होइन, सबैजनाले खायौँ चिया।
अरू कुरामा नगर है फेरि तिमी।
अरूको आधी घटेको थिएन।
ग्लास हेर्दाखेरि कसैको आधी घटेको थिएन, रुपेशको ग्लास हेर्दाखेरि चाहिँ खलास क्या।
पुरै घटिसक्यो।
भन्नु त तपाईँ आफै भन्नु त गाइज, कसैले त्यसरी चिया खान्छ होला?
Next stop, Albert.
दुई चुस्की पनि हानेको थिएनौँ होला हामीले रुपेशको ग्लास खाली।
हुन्छ नि त घरमा, तिम्रो घरमा पनि होइन त्यो मानो ग्लास हुन्छ, मानो ग्लासको भरि लिने हो, एकछिनमा भ्याइदिन्छु कि मैले।
ऊ मानो ग्लासको भरि एकछिनमै भ्याइदिने भनेपछि कस्तो हनाइ होला यो सायद।
कस्तो अन्त खाने
के हो यार, यहाँ पनि खोला थियो कि क्या कुनै जमानामा?
थियो
त्यो छ त त्यहाँ खोला होइन, ट्रेनको त हिँड्ने त्यो छ।
ए सो भ्यू इन्जोय गर्नु म
सागर रुपेशले भनेको सुन्यौ,
गाइज।
हामी गाना इन्जोय गर्छौँ।
रुपेश समुद्रमा ताल हेर्न गएको अरे।
मुनि हेर्नु त्यहाँ कुन गाडी छ? अडी छ है, अडी अडी।
ए समुद्रमा ताल हेर्न गएको छौँ
अडी अडी
होइन विनोद, समुद्रमा ताल हेर्न गएको।
तिमी नखाइकन फेरि त्यस्तै त्यस्तो स्टेटमेन्ट नदेऊ न यार।
समुद्रमा समुद्रमा ताल हेर्न।
उल्टो के ठ्याकेन मान्छेले यो ताल बरु समुद्र जत्रो छ भन्छ।
समुद्र पनि त एउटा तालै हो नि जमेको, ठुलो ठुलो ताल होइन।
ठुलो ताल।
Next stop, Dalmeny Street.
अब लगभग म्याप हेर्न पर्ने अवस्था आयो जस्तो लाग्छ। अब भिडियो चाहिँ यतिमै अन्त्य गरौँ होला होइन।
म्याप हेर्नै पर्दैन, तिमी समुद्रको नजिक आए त्यहीँ झर्ने हामी।
तालको नजिक
होइन भिडियो लङ हुन्छ नि त फेरि।
भिडियो लङ हुन्छ गाइज।
खै तिमी अघिदेखि बनाएकै बनाएको 4 घन्टा भइसक्यो, कस्तो लङ हो कस्तो सर्ट हो।
हस् त, नमस्ते।
होइन त्यो त ए कन्टिन्यू छैन नि त तिम्रो, ब्रेक थ्रु छ नि त।
म्याप किन हेर्नु गाइज? क्यामेरा यता यता देखाइदियो त, क्यामेरा यहाँ देखाइदियो, देखाइदिइहाल न।
ए यहाँ पनि रहेछ है,
यहीँ छ त डेस्टिनेसन, यहीँ छ एसटी क्लियर एभिन्यू भन्ने।
कहाँ आइपुग्यो भनेर हेर्नलाई डेस्टिनेसन
The next stop is St Clair है गाइज।
Next stop, Clare Avenue.
त्यस पछाडि एकाडेमी पार्क, अनि त्यहाँबाट ड्युक स्ट्रिट गाइज।
क्लियर एभिन्यू मात्र भन्यो नि यिनीहरूले, ओड छुटाउँछ क्या, ओड छुटाउँछ क्या,
एभिन्यू भनेन नि, एभन भन्यो।
एभेन
ओड छुटाउँछ क्या पुरै स्टकिसमा पुरै स्किप हुन्छ।
ई स्किप हुन्छ। एसटी क्लियर एभिन
न्यु नै तिम्रो स्किप हान्यो नि।
एभिन एभिन्यू एभिन्यू, हामी त एभिन्यू भन्छौँ।
हामीले एभिन्यू भन्छ नि।
Next stop, Academy Park.
Academic pass
त्यो टर्महरू चाहिँ त्यो स्किप गर्न सक्यो भने चाहिँ अलिकति बुझिन्छ जस्तो लाग्छ ल्याङ्ग्वेज। बिचबिचमा स्किप हुन्छ नि त कतिवटा, एन्ड
होइन बुझ्नलाई त के थियो र, अलि स्लो बोल्यो भने त बुझिन्छ होइन, तर फास्ट हान्छ नि त,
फास्टमा त फेरि सकिँदैन, कानले क्याचै गर्दैन क्या।
क्याच गर्ने गाह्रो पर्छ क्या यहाँको।
हाम्रो एउटा टिचरले हामीलाई पढाउनु पर्छ भनेर त्यो त्यसको ल्याङ्ग्वेजै चेन्ज गरेछ कि त्यसले, सबै नेपाली छन् भनेर सुस्तरी बोल्न थालेछ। केभिनले पहिला कस्तो बोल्थ्यो तिमीलाई याद छ कि नै रुपेश? अहिले हुन्छ नि एन्ड you guys know पहिला अनि गाइज पहिला
त्यो त्यस्तो त बुझ्न गाह्रो हुन्छ यार, अप्ठ्यारो हुन्छ।
ऊ हुन्छ नि, अब कोही छैन भनेपछि उसले सुस्तो गरेर जसरी हुन्छ आफूले चेन्ज गरेर लिएर आएको छ कि।
फेरि हाम्रो क्लासमा बाहिरी स्टुडेन्ट अहिलेको कोर्समा चाहिँ छ होइन, बल्ल हाले नत्र पुरै नेपाली क्या।
अहिलेमा बल्ल हाल्यो।
अरू के अरे नेपाली बाहेक अरू कन्ट्रीको हात उठाऊ भन्दाखेरि छैन, देख मान्छे छैन क्या,
पाकिस्तानी, इन्डियन, स्कटिस, नेपाली सब
सबको हात उठ्यो क्या।
यति छन् कि नेपाली अझ क्लासमा नआउने कोही कोही त चिनेछन्। अस्ति म त्यही डिसेम्बरको बेला उता हेलेन्सबर्ग जाँदाखेरि त्यो त्यहाँको केटीले तपाईँ हाम्रै क्लास होइन भन्छ। त्यो केटीलाई मैले क्लास देखेकै थिइनँ कि।
कतिजना आउँदैनन् अनि जाने कुनै बाटो छैन त्यसैले जाऊ या नजाऊ।
छैन त्यसैले जाऊ या नजाऊ।
नजाऊ कुनै पनि लक्ष्य छैन
ड्युक street,
Duke Street,
तिमी।
ड्युक बाइक हो क्या हो?
Duke bike, Duke
park पनि रहेछ यार खतरा खालको। ल
मर्सडिज बेन्चमा
Mercedes.
एक लट ल्याम्बो देखाएको थिएँ त्यति हो
ल्याम्बो मैले पनि एकचोटि ल्याम्बो देखाएको थिएँ, त्यही हाम्रै अगाडि क्या त, अक्सन फिन्च अगाडि त्यहाँ पार्क गरिरहेको थियो।
ग्लासगोमै। हामीले चाहिँ सिटीमा देखायो, फोटोसोटो नै हानेको थियो।
म चाहिँ त्यही येल्लो कलरको थियो,
ठ्याक्क स्टपमा रोकिराखेको थियो, फोटोसोटो सब भ्याइयो।
दामी थियो यार। तर ल्याम्बो
दिपक के त उहाँ ब्याङ्क जाँदाखेरि
रेडवाला हो कि होइन?
ल्याम्बोहरूको यस्तो रहेछ नि त, तिम्रो जो पायो त्यसले किन्न नमिल्ने रहेछ नि होइन?
ल्याम्बो सक्दैन ल्याम्बो
Next stop, Academy Street.
होइन तिम्रो जति पैसा भयो नि एउटा ऊ हुन्छ अरे क्या, त्यो फर्मेलिटी टाइपको हुन्छ अरे क्या।
होइन, ल्याम्बोको त होइन कि ऊ त्यसको चाहिँ हो, तिम्रो फेरारीको चाहिँ हो क्या,
ल्याम्बो छोड,
केसको फरारी?
फेरारीको चाहिँ, फरारीको चाहिँ। फरारी तिम्रो त्यसलाई मेन्टेन गर्न सकेन भने तिमीलाई सिधै
फरारी होइन,
मेन झन् तिमीले बुगाटी त
खारेज गरिदिन्छ।
पगानी थाहा छ नि?
लिनै सक्दैनौ क्या,
अँ पगानी अँ
पगानीको तिमीले लिन पर्यो भने तिमीसँग सुपर कार 10वटा कलेक्सन छ भने मिनिमम देखाउनु पर्छ।
ए अँ हो हो, पगानीको देखाउनुपर्छ। फेरारीको पनि त्यही छ, फेरारीको
बुगाटीको पनि लगभग लगभग त्यस्तै छ।
अरूहरूको तिमीले पाउँछ होला, पगानी तिमीले मसँग यो यो छ, म कारको यति सक्दिनँ भनेर तिमीले प्रुफ देखाएपछि बल्ल त्यसको अर्डर जाने हो। त्यसको एक वर्षमा तिमीलाई बल्ल तिनीहरूले बनाएर दिन्छ।
फेरारीको पनि जस्टिन बिबरलाई ब्यान गरेछ नि एक अँ हो त, फेरारीको थाहा छ,
पुरै तिम्रो डिजाइनमा बनाइदिन्छ क्या।
त्यो चाहिँ थाहा छैन।
ब्यान हानेछ त्यो उयो हानिदिएको थियो नि त त्यसले, के अरे कलर चेन्ज हानेको थियो नि त,
के
ए
ए त्यो मैले सुने सुने जस्तो लाग्यो कता कता।
त्यहाँबाट ब्यान हान्यो फेरारीले।
49 रोयल इन्फिमी।
Academy Street.
Infirmary infirmary
Infirmary.
म नि हल्का स्कटिस pronounce गर्न खोजिरहेको क्या।
the marks, यो द मार्क्सम्यान त उहाँ पनि थियो यार, ग्लासगोमा पनि थियो यार the marksman.
Next stop, Kirkgate Centre.
कर्कै सेन्टर के रे क्रिकेट।
Kirkgate Centre cricket.
तर यो सिटी चाहिँ हाइटमा रहेछ नि, अनि ग्लासगो चाहिँ तिम्रो लो उसमा छ।
अँ त्यो हाइटमा भएर समुद्र चाहिँ के रहेछ हौ फेरि, किनकि समुद्र हुने त लो सर्फेसमा हो नि त।
यो चाहिँ हाइटमा। यो एउटै ऊ हो नि, तिमीलाई थाहा छ कि छैन? यो स्कटल्यान्ड छ नि, स्कटल्यान्ड एउटै आइल्यान्ड हो नि खासमा।
यस्तो होला क्या, अब हाइटदेखिबाट लोसम्म सबै भएको होला।
स्कटल्यान्ड एउटै ऊ हो कि, सट्ट त तल भाँसिन पनि सक्छ तिम्रो।
कसको हो
No idea.
Antony पार्लियामेन्ट स्ट्रिट अझ रहेछ।
लिथ बोतल सप लिथ त आइपिस्या त यार, त्यहाँ लिथ बोतल सप लेखिस्या त छेउछाउमा आइपिस्या।
खोइ? ए अब छेउछाउमा आउनु आँट्यो होला।
ल बाँकी चाहिँ अब हामी वहीँ गएर कन्टिन्यू गर्छौँ।
ओइ ठ्याक्कै लिथ त लेख्दैन यार, स्ट्रिट हेर त दिपक, ठ्याक्कै लिथ त
तिमी ऊ हेर न,
ल
लेख्दैन यार,
गुगल हेर न, गुगल।
सायोनारा गाइज है, फेरि कन्टिन्यू गर्नेछौँ।
लिथै त लेख्दैन यार साँच्चै भनेको।
तबसम्मको लागि bye bye.
त्यहाँ
Hello guys, so अब फाइनल्ली
यो टाइटानिक भनिदेऊ न, टाइटानिकको हिरोइनको नाम के हो?
बस यता गइदिने अरे।
भिडियो सुरु भइसकेको छ।
टाइटानिकको हिरोइनको नाम के हो?
हामीले चाहिँ भर्खर टाइटानिक सिप देखेका छौँ।
यो त टाई मात्र भयो।
अब देखाउँछु म होइन, यहाँ गाडीले छेकेको छ।
के देखाउँछु?
सिप देखाउनु पऱ्यो नि, टाइटानिक जहाज यहाँ गाडीले छेकिरह यतै हो है।
ए सिप सिप, सरी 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 गाइज।
रोजलाई देखाउ न, रोज पनि उता माथि यसरी फैलाएर बसेको छ। रोज र त्यो हिरोको नाम के हो?
कस्तो हिरोको नाम उयो के हो हिरोको
कहाँ रोज चाहिँ अहिले
लियोनार्डोको नाम के थियो त्यसमा?
लियोना होइन हो,
त्यसमा चाहिँ के थियो? त्यसमा चाहिँ के थियो भन्न खोजेको नाम? रोज र के हो त्यो केटाको नाम, त्यो हिरोको? रोज चाहिँ उता फर्काएर,
ज्याक।
ज्याक।
ज्याक र रोज एकदम टाइटानिक पोजमा उता यो उसले छोप्या त भन न।
यो त होटेल होला हो हाम्रो टाइटानिक
गाइज यही हो टाइटानिकको सिप चाहिँ अहिले यहाँ आइपुगेको छ। टाइटानिकको सिप यही हो,
नडुबिकन आइपुगेछ होइन।
यो सिधै जान्छ गाइज, नवरी लामो जान्छ सिधै,
गएन।
ल हाम्रो सायद होटेल जस्तो छ हेर्दाखेरि चाहिँ।
यही स्टपमा ओर्लिनुपर्छ। भिक्टोरिया क्युएमा उत्र्यौँ न, भएन
अब बस स्टप हानौँ कि मैले भनेको मान्छ भने अब
कहाँ?
यो ओसियन टर्मिनल गयो भने हामी अलिक धेरै हिँड्नुपर्छ।
तिमी उसमा जाऊ न, त्यहाँ ठ्याक्कै देखाउँछ त लास्टसम्म जाने, जहाँसम्म लास्टसम्म
कमर्सियल स्ट्रिट पनि रहेछ, अनदर कमर्सियल स्ट्रिट।
मैले त्यो
पुग्छ।
कमर्सियल स्ट्रिट,
हानेको छैन। कहाँ गएको है हामी? झन् माथि जानु। यो यहाँ हुँदै हामीलाई छोडिदिने। यहाँ ओसियन टर्मिनल ठिकै छ त। यो बाटो हिँड्दै यहाँ जाऊँ ल।
कमर्सियल स्ट्रिट हेरौँ ल।
यो कमर्सियल स्ट्रिट त।
जाउँ न, जाने रहेछ त कमर्सियल स्ट्रिट। यहीँ यो कमर्सियल स्ट्रिट हो त, ठिक छ त कमर्सियल स्ट्रिटमा।
तिमी लाइभ बस न, लाइभमा हेर न, ठ्याक्कै थाहा हुन्छ।
Next stop,
लाइभमा नजिकैसम्मको।
ओसियन ड्राइभमै जाँदा रहेछ त।
ए यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहीँ छ होइन ओसियन।
ओसियन ड्राइभमा जान्छ त अनि कहाँ हो?
ए अझै छ त ओसियन ड्राइभ पनि यार, जान्छ त यार यो गाडी। किन गरेको ओसियन, ओसियन ड्राइभ।
लास्ट किन भयो भनेको
ए केटा ओसियन ड्राइभमै ओर्लिँदा हुने रहेछ।
ठ्याक्कै पुग्छ क्या, ठ्याक्कै लगभग पुग्छ ओसियन ड्राइभमा।
ओसियन ड्राइभ, ल ओसियन ड्राइभमै उत्र्यौँ, ठिक्क हुन्छ हामीलाई। त्यहाँबाट यताउता जान पनि सजिलो पर्ने रहेछ।
Next stop, Commercial Street.
यो पछिको अर्को
औ अफ त्यहीँसम्म रहेछ नि, त्यो गाडी नै त्यहीँसम्म जाने रहेछ।
अफ ओसियन टर्मिनल। अनि बटम कहाँ हो यहाँतिर?
बटन छैन, उहाँ पछाडि छ। यो कमर्सियल स्ट्रिट हो होइन गाइज। अब
अब लगभग लगभग 2-4 पाइला टाढा छौँ।
ए लास्ट टर्मिनलसम्म जान्छ, टेन्सन नलिऊ। अफ टर्मिनल ओसियन टर्मिनल हो क्या, छोडिदियो, कहीँ केही नगर अब तिमी।
लास्टमै गएर तिमीलाई छोडिदियो,
हो,
म के गर्छु थाहा छ? अब म के गर्छु भन्दाखेरि यो निकाल्छु होइन,
केही नगर तिमी। कोही हुन्छन् जीवनमा त्यस्ता क्षणहरू, कोही
त्यो पनि निकाल्छु। अनि ए
अब म यसमा खिच्छु।
अब पौडी खेल्छु भन्ने लाग्यो क्या
ए म त अब के पौडी सौडी खेल्न लागेँ क्या हो।
होइन, यसलाई सिधा राख्दिनँ किनभने मैले भयो भने सेतो दाग जान्न, म उल्टो पारेर राख्छु।
हो जाँदैन,
त्यहाँ दिन्छ है दिँदैन त्यहाँतिर यसो पौडीहरू त दिनुपर्ने हो।
दिन्छ। ए पौडी खेल्न त कहाँ दिन्छ, कस्तो कुरा अरे त्यहाँ पौडी खेल्न दिन्छ तिमीलाई।
जाऊ पहिला कलेजबाट पर्मिसन लिएर।
अनि गाइज एउटा कुरा, डिजे खालिदको नाम त सुन्नुभएको छ होला। यदि तपाईँहरूलाई कपाल काट्न मन छ डिजे खालिदसँग भने कृपया यहाँ आउनु होला,
कहाँ हो
खालिद बार्बर।
ऊ खालिद बार्बर।
खालिद बार्बरमा आउनु होला है गाइज।
खालि? ए
ल
ल सही हो सही हो।
विनोद वान राख्नुहोस्, 10% discount पाउनुहोस्।
Next stop, Ocean Drive.
Vinod 01 भनेर प्रोमो कोड हो,
स्पेलिङ पनि भनौँ न, कुन वाला विनोद हो, बिई हो कि बिआई हो कि?
VBINOD हान्नु ल।
BHEHCHOD BINOD।
BHHNOD।
Ocean terminal,
Ocean terminal, ocean terminal त देखाउन गाइसहरूलाई,
ocean
देखो न, देखो न, देखो।
देखो न
ऊ
terminal.
देखो न देखो न
ऊ
टाइटानिकको बाउ।
गाइस, टाइटानिक पनि देखियो।
टाइटानिक पनि देखियो।
उले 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 उले
उसले हाने केटाहरू लास्ट स्टप यही हो।
लास्ट टर्मिनल
यत्रो लेखिरहेको छ ओसियन टर्मिनल, यो बिल्डिङै ओसियन टर्मिनल हो।
Next stop, Ocean Terminal. This bus terminates here.
ओए train guys, guys look at the train, huh?
train Train यो त ऊ के अरे इलेक्ट्रिसिटीबाट चल्ने ट्रेन हो।
See the train.
हो, माथि हेर न त्यहाँ
हो त।
रेलगाडी छुक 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 छुक
गएर धक्का देऊ त।
कस्तो बिस्तारै हिँड्दो रहेछ है।
Nice one है guys, nice one, nice one.
अब तलतिर जाँदै गर्ने त होला नि।
तलतिर जाँदै गरौँ गाइज,
ल गाइज अब ओर्लेपछि भिडियो कन्टिन्यू हुन्छ, तब तक के लिए stay tune.
Stay tune.
Animated
देखेको छैन भनेको एनिमेटेड।
यो HMM।
अनि उहाँ हेर न ल। अरे यार केही होइन, केही होइन, त्यो भिडियो गर बस, त्यसको भिडियो गर, त्यो भिडियो गर न, त्यो यसको चाहिँ, यसको चाहिँ त्यो बिल्डिङको गर।
ए
पागल हो के हो, भिडियोमा देखेर देख्यो हौ, आँखाले देखेन भिडियोमा देख्यो।
हावा चल्यो हो कि भन्नु नि त। सो गाइज हाम्रो फेरि कन्टिन्यू भइसकेको छ जर्नी होइन। Here the journey begins in the Titanic ship.
ओ यही पोजमा खिच्न, यही पोजमा, यही पोजमा यहाँनिर।
ल त्यो अगाडिको चाहिँ हाम्रो टाइटानिक होइन, अब टाइटानिकमा पनि चढ्नुपर्छ।
कतै जाने यतैबाट नेपाल जाने हो?
टाइटन
टास्मानियाको रहेछ त, टास्मानिया, स्पिरिट अफ टास्मानिया।
ओइ उहाँ गएर विस्की हानौँ त जाउँ। कोट लिथ डिस्ट्रिब्युटर डिस्टिलरी विस्की रहेछ, डिस्टिलरी विस्की बिल्डिङ।
जाने त बाटो
अब जाने चाहिँ कहाँ हो क्या? होइन त आइयो नि।
ओइ भन त केटा हो,
भेन्चोद।
बिच साइड जाने हो क्या केटाहरू, यता होइन नि। कटिङ त्यो मैले एडिटरै भेटेको छैन क्या।
यो त रहेछ नि, ठुलै सिप रहेछ नि
क्यापकट युज गर न।
क्यापकटले चलाउनै आउँदैन।
क्यापकट
ठुलै छ त यार यो सिप पनि यार। क्रुसिप होला, क्रुसिप। हावाले उडाउला जस्तो छ गाइज है।
यहाँबाट जाने होइन नि गाइस, थाहा छ कहाँबाट जाने थाहा छ? उता बाटोबाट यता निस्क्यो। किनकि म्यापमा हेर न, यहाँ हेर, म्यापमा हेर ल, अलाउ वान छैन।
हेरिहाल न पहिल्यै।
हामी अहिले यहाँ छौँ क्या, अब यहीँ वरिपरि मात्रै घुम्छौँ, यहाँसम्म घुम्छौँ। हामीलाई जानुपर्ने हो यो साइडमा जानुपर्ने हो क्या।
हामी यो साइड यतातिर जानु
आछु उडायो हावाले रेलैले, चिसो चिसो हावा बग्यो मुटु नै भिज्ने, यसरी नै हो कि मेरो
सागर यता।
ज्याकेट सुक्को यार।
जिन्दगी बित्ने। रामु साहिली म त यो मनको पिरले गम खाए यसै समुद्र किनारैमा भन्ने हो क्या अहिले त्यहाँ पुगेर।
बादलमाथि
माथि बादलकै रानी
नबिर्सने
तिमीलाई टाढा भए पनि, टाढा भए पनि।
टाढा भए पनि
अब यताबाट समाउनु पर्यो। खोला किनारैमा
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर,
म जाने सिक्किमतिर ल है। ढिङ्किन तिन्नी आइरह है।
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर,
भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभो तिम्रो बगलमा, तिमी मेरो मोबाइलमा हेरेको
तिमी बिजी मोबाइलमा उभिएछु तिम्रो बगलमा,
हेरेको यो मन
नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन, बोली केही रहेछ है, आँखाले केही भनिरहेछ है, बोलु त के भनेर डर पनि
मलाई परवाह छैन, बोली केही रहेछौ है, आँखाले केही भनिरहेछौ है भनेर तर पनि लाग्छ सोधेर
हाल्न देखो ना, देखो ना, देखो ना गाइस,
तिमी जाने सिलगढी।
क्रिसका गाना सुनेका
क्रिसको गाना सुनेगा?
क्रिसका सुनेका गाना भन्ने हो नि त।
गुरुजी? वो भाइरल है ना, आपने सुना है क्रिस का गाना?
बोलो ना, बोलो ना काकिया आके दुनियाँ।
क्लब 3000
उता हो, उता हो गाइस, त्यता होइन हौ, त्यता होइन
दिनको
ओइ तिमीहरू त कहाँ लिइरहेछौ?
गाइस, हाम्रो उता हो क्या, हिँड न सिधै
कहाँ
इभी चार्जिङ।
क्या। यहाँबाट होइन, पार्किङमा मुला कहाँ कहाँबाट हिँड्छ यार केटाहरू।
के थाहा त भयो
हिजो राति देखेको तिमीलाई सपनीमा,
आफै। अनि त्यहाँबाट
देखे तिमीलाई हिजो है राति
हिजो है राति सपनीमा पर्खी ए यार यो त भोइसै
सपनीमा
विपनीमा, देखेको थिएँ डाँडा पारीमा।
अर्को, मतलब त्यो टर्न आएन क्या अहिले सिलगढी गएको।
हात गलिरहेको छ, एउटा स्टिक चाहिने भएछ।
ओए यहाँबाट हिँड्न मिल्दैन होला यार गाइस।
अब जाउँ, अब के गर्ने?
उता सिधै
गाइस गाइस गाइस, हाम्रो साथीहरूलाई अलिकति चार्जिङ पुगेको छैन कि, त्यही भएर हामी अब यहाँनिर चार्ज गर्न आएको छौँ।
इभी चार्जिङ
अहिले देखाउन
केही सिनहरू प्राइभेसी कन्सर्न्स हुनेछ।
प्राइभेसी कन्सर्न्स अलिअलि छ हामीसँग।
त्यसलाई ब्यागमा राखेको छु।
टेस्लाले कता टेस्ला भन्ने जस्तो हुन्छ।
ट्रेन जान्छ कि
ए तिमीहरू अब
ट्रेन जाँदैन होला, ट्रेन जाँदैन।
इमिरेट्सको होइन, इमिरेट्सको क्लब।
यताबाट होला हौ।
तिमीहरू लाइभ गर न, खालि यत्तिकै लाइभ भन्यो, आफ्नो मोबाइल क्यामेरा लाइभ गरेर लोकेसन लाइभ गर्न छैन।
पुग्छ पुग्छ, हिँड हिँड हिँड। त्यो नचढिकन सर्छ
म त बाह्र देखिरहेको छु त अगाडि।
ल ल, अब यति नै, फेरि कन्टिन्यू। हेलो, फाइनल्ली समुद्रमा पनि आइपुग्यौँ है गाइज। सो यो चाहिँ हाम्रो समुद्र हो है।
जति पनि नयाँ हुनुहुन्छ कमेन्ट, सेयर, लाइक र सब्सक्राइब पनि गरिदिनु होला। फाइनल्ली समुद्रको छेउमा पनि आइपुगेका छौँ। बिचमा चाहिँ अब जाने बाटो थाहा भएन, सो अहिलेलाई चाहिँ यतै आइपुगेका छौँ होइन। यही हो एडिनबर्गमा भएको समुद्र है यो चाहिँ। फिलहाललाई चाहिँ अब बिस्तारै घरतिर पनि लाग्ने कुरो प्लानिङ भइरह। हल्का एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ। अब फर्किँदा सानो यसो भ्लग समुद्रको पनि सिन देखाइदिउँ भनेर हो। अब यस्तै हो जिन्दगानी दर्पण छाया भन्ने हिँड्ने, मेरी माया फुल जस्ती। त्यहाँ चाहिँ लाइट हाउस पनि छ है गाइज। ल हाम्रो समुद्रको छेउमा लाइट हाउस त्यो चाहिँ है। ब्याकग्राउन्डमा समुद्र त देखिहाल्नु भयो होला, अनन्त समुद्र भन्छ नि त्यस्तै हो। अब यो चाहिँ हामी त्यो बोट राख्ने ठाउँ के भन्थ्यो यार, प्लट कि पट के समथिङ के भन्थ्यो, त्यतैतिर आइपुगेछौँ। अब अरू कुनै दिन चाहिँ अब बिचतिरकोलाई टार्गेट गरेर आउँछौँ फेरि। त्यो बेला नि एउटा छोटो मिठो र रमणीय भ्लग आउनेछ। सो त्यसैले स्टे ट्युन है, सब्सक्राइब गरेर राख्नु होला च्यानललाई। मेरी माया चिसो चाहिँ लास्टै बढाएको छ यार। चिसो हुने बित्तिकै एउटै गाना याद आउँछ क्या, चिसो चिसो हावा बग्यो मुटु नै भिज्ने, यसरी नै हो कि मेरो जिन्दगी बित्ने, राम साहिली म त यो मनको पिरले गम खाएँ यसै खोला किनारैमा समुद्र किनारैमा भन्ने हो क्या हो। आउचा आउचा हातै गल्ने क्या यो मोबाइल समाउँदा समाउँदा त यार, बेला बेला त लास्टै पारामा हुन्छ नि त। अब लाइट हाउस यो चाहिँ बोटको लोकेसन कन्ट्रोल गर्नलाई बनाइएको लाइट हाउस। केटाहरू हिँडी चाहिँ छिटछिटो, म मात्रै अलपत्र परेछु है। टलपल गर्छिन् बादलमाथि बादलुकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि। अलिकति चार्जले यहाँ मेरो दिएको छैन, त्यही भएर धेरै लामो तान्नै मिल्दैन क्या यो। यत्तिको चाहिँ हुन पऱ्यो। ल ल बोटयार्ड पनि आइपुग्यो है गाइज। बोटयार्ड यानि कि बोट राख्ने ठाउँ, नो अथोराइज। बोटै बोट टन्नै छ है यहाँतिर चाहिँ। ल बोटयार्ड यो चाहिँ हाम्रो केटाहरू उहाँ पुग्छ यार। यो चाहिँ समुद्रको बोटयार्ड। यो चाहिँ सानो सानो बोट राख्ने ठाउँ, ठुलो बोट राख्ने ठाउँ चाहिँ उतापट्टि साइडमा छ। अब त्यतापट्टि साइडमा जाने ठाउँ नै भेटिएन। लिटरली कताबाट हो नै थाहा छैन क्या। ओ my God, यहाँ चाहिँ एउटा दामी रेस्टुरेन्ट पनि रहेछ है, खतरा खालको। यता पनि छ है रेस्टुरेन्ट चाहिँ हाम्रो छेउछाउमा चाहिँ होस्, रेस्टुरेन्टको कमी चाहिँ छैन है। मेरी माया फुल जस्ती ठिक छ नि है। यही नै हो फिलहाल समुद्र हेरिहाल्नु भयो, त्यो पनि लाइट हाउसको साथ। के रेस्टुरेन्ट हो यस्तो यो?
बाहिर थियो कार्ड,
एकचोटि गराउँ।
के
कार्ड बाहिर थियो,
हेर्न जाउँ त जाउँ। मेरो यहाँ भ्लग भइरह नि त, अलिकति सिन देखाउनु पाएन, अलिकति सिन यहाँ बाँकी छ होइन गाइस।
फेरि हाम्रो यहाँ के छुट्यो भन्ने धारणा छ। एकतालि फेरि भ्यूको मजा लिनु होला। त्यहाँतिर चाहिँ फिसिङ पनि भइरहेको रहेछ यार। फिसिङ पनि हान्दैछ त यार यहाँ त। No swimming. एकलट लाइट हाउस जानु पर्यो। मेरीमा जान मिल्छ नि। अनन्त सागर यानि कि समुद्र। तू जो नजरों के सामने कल होगा नहीं, तुझको देखे बिन मैं मर ना जाऊं कहीं। ल कस्तो छ त गाइज अब यहाँ एडिनबर्गको समुद्र? कमेन्टमा आफ्नो धारणा कमेन्ट गर्नु होला है। यहाँतिर चाहिँ फिसिङ भइरहेको छ, देख्न सक्नुहुनेछ। माछा नि पर्छ भने यस्तोमा, I don't know. यो चाहिँ हाम्रो लाइट हाउस जस्तो हो, light house deep water fruits. केटाहरू पुगेछन् यार। तल पल गर्छु बादलमा। के हरायो भन्दै थिएँ, केही थाहा छैन। के छुटाउने हो, ध्यान कहाँ हुन्छ यार केटाहरूको। नो स्विमिङ अलाउड, पौडी खेल्न मनाइ छ है गाइज। समुद्र किनारैमा माछा मार्नेहरूलाई सोध माछा कस्तो हुन्छ भनेर। कि कसो? दामी दामी ठाउँ छ यार यतातिर यार, कसम। हुन त समुद्र भएर मात्र भनेको होइन, यो यसो हुन्छ नि त। समुद्र भएपछि यसै अब ठाउँ त दामी नै हुने भइहाल्यो। के तैरिरहेको छ यार त्यहाँतिर। यही हो है अब हाम्रो अब सी साइड भनौँ, अब जे भनौँ। थोरै अहिले म अलिकति देखियो भने ठुलो बोट राख्ने पनि सिपिआर देखाइदिन्छु होइन। अब यो अलिकति थोरै अगाडि छ, यहाँबाट थोरै मात्र देखिन्छ, धेरै त देखिँदैन। उताबाट अब जाने ठाउँ नै भेटिएन क्या, नत्र त त्यहाँतिर जानुहुन्थ्यो। फेरि सिपिआरतिर गएर कामै छैन क्या, भ्यू नै आउँदैन, ढुङ्गै ढुङ्गा राखेको हुन्छ। अनि त्यही भएर हो त्यता नजानुको रिजन। चिसो छ, टोपी लगाएर हिँड्न पऱ्यो, पन्जा लाउनु पऱ्यो। यो यी जाडो त्यहाँ नि अझ यो समुद्रमा त हावा छुट्टै अब बेग्लै चल्या चल्या चिसो हावा क्या, पुरै मान्छे जम्ला जस्तो हावा चल्छ हौ चिसोमा। दामी पिसफुल क्या पुरै, आएर एकछिन टक्क लाएर बसेर अलिक गर्मी महिना भयो त ठिकै हो, यो जाडोमा चाहिँ लास्टै गाह्रो पर्ने रहेछ। ल अब यति नै होला। कहाँ हो गाउँ खै त्यो त भेटिएन हौ। केटाहरू फर्के, अब फर्किनु पऱ्यो है। भयो।
भन न,
ल ल ल ल ल ल, केटाहरू कहाँ अड्के?
अलिकति पानी परेर गिजी भयो नि बिचमा फेरि। खास गरी यहाँ आउनु पर्ने त्यो त समरमा रहेछ क्या, यो अहिले सिजन होइन रहेछ त्यस्तो साह्रो घुम्ने त।
सिजन होइन यो, समरमा हो।
यो घुम्यो, रमाइलो भयो।
रमाइलो त रमाइलो भयो। सेप्टेम्बरमा पानी परेको थिएन होला त्यो बेला।
अब गर्मी महिना लाग्छ त हौ बिस्तारै, अब कति महिना भइन्छ र। अनि त्यो पछि फेरि आउनुपर्छ गर्मीमा चाहिँ टक्क लाएर बिच साइडतिरै जाने हो क्या।
गर्मीमा। ल ओके, ल।
गर्मी लागेपछि उता बिचतिरै जानुपर्छ क्या।
बिचतिर जानुपर्छ 40% भएर।
यो त यो सिपयार्ड साइडमा आइपुग्यो क्या हामी।
मैले भनेको मानौँ केटा हो, अप्रिल मेमा हामी 300-400 यसो उठाएर लन्डनतिर जाउँ।
हो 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 हो, लन्डन चल्दैन यार साँच्चै भनेको।
कहाँ? लन्डन त गाह्रै पर्छ यार,
2 दिन चाहिँ पाउनु भयो इनफ पुग्छ कि रुपेश।
सेयरिङमा पुग्छ यार, तर ट्रेनको थाहा भइहाल्यो, एकैचोटि काट्दा सस्तो पर्ने रहेछ।
ट्रेनमा चाहिँ आउने,
अब जहाँ पनि त्यही हो,
ट्रेनमा आउने जाने गरौँ, 5 घन्टाको ट्राभल हो।
पुग्छ त्यस्तो साह्रो पनि त।
बिहान हिँडेर बेलुका फर्किन पनि भ्याइँदैन।
के कुरा गरे तिमीले यार, फर्किने भन्दैछौ फेरि।
तिमी आज बिहान जाने, त्यो दिन लन्डन बस्ने, अर्को दिन यसो घुम्ने यता नजिकपरि, त्यो दिन बेलुका बरु फेरि फर्किने।
घुम्ने अनि आउने हो क्या बेलुका।
3 दिनको प्लान बनाएर जानुपर्छ भनेपछि अब बिहिबार, शुक्रबार, शनिबारलाई बनाउनुपर्छ।
त्यही त भनेको नि।
त्यो बेला त कलेज पनि अब त्यस्तो लागेको हुँदैन।
ट्याक्क हाम्रो कलेज सकिने बेला हुन्छ नि, त्यो बेला ट्याक्क पारेर अझ भयो भने ट्याक्क न्यु इयरको बेलातिर भयो भने उता इभेन्टहरू सकेर
हो, नेपालको इभेन्ट भइरहन्छ, त्यो बेला पारेर ट्याक्कसँग चल्नु पर्छ।
हुन्छ, अब जाउँला नि के र, काम पाउन पर्यो। सिफ्ट आइरह्यो भने त भ्याइन्छ, सिफ्ट त बिस्तारै गाह्रो पर्ला जस्तो छ यसो हेर्दाखेरि। ल अब आजलाई चाहिँ यति नै होला है हाम्रो भ्लगमा।
दिने भएर
अब हामी घर फर्किने बाटोतर्फ लागिरहेका छौँ। सो यति भन्दै म अलबिदा माग्न चाहन्छु। बाई बाई, सायोनारा है सबलाई।